पुस्तकालय यस वर्षको नारा रहेको छ निरन्तर शिक्षाको लागि पुस्तकालय भनेर। वास्तवमा पुस्तकालय हामी हरेक विद्यालयमा, घरमा र अफिसमा हरेक क्षेत्रमा आवश्यक छ भन्ने कुरा देखिएको छ। यस वर्षको नाराले पनि हरेक व्यक्तिले अध्ययनलाई जोड दिनुपर्ने, अध्ययनलाई निरन्तरता दिनुपर्ने, अध्ययन भन्ने कुरा कहिल्यै नरोकिने हिसाबले हामी लाग्नुपर्ने भन्ने कुरा यो वर्षको नाराले पनि देखाएको छ। हामी आजको यो भावनालाई मध्यनजर गर्दै कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। आजको कार्यक्रममा प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सङ्घीय सांसद प्रेम सुवालज्यू आउँदै हुनुहुन्छ। उहाँलाई कार्यक्रममा हामी उहाँ आउनुभएपछि आसन ग्रहण गराउनेछौँ र कार्यक्रममा आसन ग्रहणको निम्ति भक्तपुर नगरपालिकाका मेयर आदरणीय सुनिल प्रजापतिज्यूलाई मञ्चासनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसपछि भक्तपुर नगरपालिकाका उपमेयर आदरणीय रोजनी जोशी म्यामलाई पनि मञ्चासनको निम्ति अनुरोध गर्दछु। त्यसपछि भक्तपुर नगरपालिका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराई सरलाई पनि मञ्चासनको निम्ति अनुरोध गर्दछु। हामी आज सबै विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई आमन्त्रण गरेका छौँ र विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तक बाहेक पनि विभिन्न हामी अतिरिक्त अध्ययन र अध्यापनमा हामी लागिराख्नुपर्ने, निरन्तर अगाडि बढाइराख्नुपर्ने हाम्रो विशेषता, विद्यार्थीको विशेषता भनेकै अध्ययनलाई निरन्तर अगाडि बढाउनु पर्ने भन्ने नै हो। हामी विद्यालयबाट पनि त्यही कुरा सुन्छौँ, हरेक ठाउँमा पनि हरेक क्षेत्रमा जाँदा पनि विद्यार्थी भन्ने बित्तिकै के पढिरहे, कसरी पढिरहे भन्ने कुराहरू नै हामी जोड दिन्छौँ। त्यसरी नै आज नगरपालिकाले पनि तपाईँहरूको अध्ययन र पढ्ने शक्ति, पढ्ने इच्छालाई निरन्तरताको निम्ति नै हामी यो आजको कार्यक्रमको महत्त्व हो। आजको कार्यक्रम पुस्तकालयको विषयमा र विभिन्न कुराहरू राख्नुहुँदै आजको कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्नको निम्ति भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पुस्तकालय जनज्योति पुस्तकालयका हाम्रो भूपाल सरलाई आफ्नो स्वागत मन्तव्यको निम्ति म अनुरोध गर्दछु।
आज हामी 17औं राष्ट्रिय पुस्तकालय दिवस मनाइरहेका छौँ। यसै सन्दर्भमा म तपाईहरूलाई यहाँ हार्दिक स्वागत गर्दछु। आज यो हाम्रो 17औं राष्ट्रिय पुस्तकालय दिवस हो र यस वर्षको पुस्तकालयको नारा निरन्तर शिक्षाका लागि रहेको छ। आजको दिन खास गरी तपाईँ भाइ बहिनीहरूको लागि पनि साह्रै नै महत्त्वको दिन रहेको छ र म अब तपाईँहरूलाई यो पुस्तकालय किन र के हो, यसले हामीलाई के दिन्छ, यो के भएन भने के हुन्छ, यसको बारेमा एकदम सर्टकट रूपमा म यो स्वागत मन्तव्य क्रममा तपाईँलाई बताउन गइरहेको छु। सामान्य अर्थमा भन्दाखेरि हामी ज्ञान विज्ञान, शिक्षा, सूचना, विवेकहरू प्रदान गर्ने एउटा साधनको रूपमा हामी पुस्तकालय र पुस्तकलाई हामी लिने गर्दछौँ। पुस्तकालयमा विभिन्न विषय र विधाहरूसँग सम्बन्धित पुस्तकहरू तथा पत्रपत्रिकाहरूको सङ्कलन गरिएका हुन्छन्। यसलाई अबका पाठकहरूले इन्टरनेट मार्फत पनि यसलाई आनन्दले हेर्न सक्ने अवस्था भइसकेको छ। जस्तो तपाईँहरूले यस नगरपालिकाबाट सञ्चालन भइरहेको यो जनज्योति पुस्तकालयमा जानुभयो भने यहाँ किताबहरू, त्यस्तै पत्रपत्रिकाहरू र हामीसँग अहिले ई लाइब्रेरीको पनि हामीले सञ्चालन गरिरहेका छौँ। भाइ बहिनीहरू पनि त्यहाँ आएर आउनुहोला। विभिन्न स्कुलबाट भाइ बहिनीहरू टाइम टाइममा आइरहनु भएको छ। हामी यसमा धेरै खुसी गर्दछौँ। र नगरपालिकाबाट सञ्चालित जनज्योति पुस्तकालय अहिले हाम्रो यो नौपोखुको सँगै रहेको छ। कतिलाई थाहा पनि होला, कतिलाई थाहा छैन भने तपाईँहरू पनि यसो भ्रमण गर्न आउनुहोला। र यो पुस्तकालयको खास उद्देश्य भन्नाले आवश्यकता अनुसार पाठ्य सामग्रीहरूको सङ्कलन गर्ने र उचित व्यवस्थापन गरी सही पाठकहरूको समक्ष हामीले प्रस्तुत गरी ज्ञान विज्ञानका कुराहरूलाई प्रस्तुत गर्ने यसको मुख्य उद्देश्य रहेको हुन्छ।
र आजको दिनलाई हामीले किन मनाइरहेका छौँ भन्ने त कुरा म तपाईँलाई भन्न चाहन्छु। नेपालमा विक्रम सम्वत 1859 सालको भाद्र 15 गतिका दिन यस दिनमा लालमोहर चाहिँ पुस्तकालय सञ्चालन गर्ने भनेर लगाउनु भएको थियो। त्यसैलाई सम्झना स्वरूप हामी यो नेपालले विक्रम सम्वत 2065 साल भाद्र 15 गतिदेखि पुस्तकालय दिवसलाई चाहिँ राष्ट्रिय रूपमा मनाउन थालिएको हो। र यसपालिको नारा पनि राम्रै राखेको छ, निरन्तर शिक्षाका लागि पुस्तकालय। अर्थात् हामीले किन पढ्नुपर्छ यसको बारेमा अघि हाम्रो म्याडमले पनि भनिसक्नु भएको छ। र नाराबाट के प्रश्न हुन्छ भन्दाखेरि पुस्तकालयले हामीलाई पढ्नुपर्छ र कस्ता खाले किताब पढ्नुपर्छ र कुन पुस्तक सही हुन्छ त्यो चाहिँ हामीले आफ्नो रुचिमा यो निर्भर रहन्छ। र हामीले पुस्तकालय प्रयोग गर्दा यो खास गरी आफ्नो रुचि र क्षमता र साथै हामीलाई प्रेरणा दिने खालका पुस्तकहरू पढ्दा अझ राम्रो हुन्छ। यसले हाम्रो मनलाई शान्ति दिने, शिक्षा दिने र शिक्षा दिनका साथै हाम्रो व्यक्तित्वको विकास गर्नमा यसले ठुलो मद्दत गर्दछ। पुस्तकालयमा प्राप्त हुने जीवनीहरू पढ्ने बानी बसाल्दा हाम्रो जीवनीलाई अझ अगाडि बढ्नलाई यसले हामीलाई प्रेरणा गर्ने गर्दछ। पुस्तक असल भएर मात्र पनि हुँदैन र पढ्ने पाठक पनि असल हुनुपर्दछ। असल पाठकले प्राय आफूलाई आनन्द दिने, ज्ञान दिने, बुद्धि दिने र आफ्नो मनलाई शान्त पार्ने पुस्तकहरू पढ्ने गर्नुपर्दछ। र हामीले पुस्तक पढ्नु अगाडि कस्तो लेखक हो, शीर्षक कसरी लेखेको छ, यसमा के कस्ता विषयवस्तुहरू छन् र यसका प्राकथन भन्छ अगाडि भूमिकाहरू, त्यो भूमिकालाई पनि पढ्यो भने हामीलाई यो पुस्तकले यो सन्देश दिन खोजिरहेको छ, यसमा यो चिज छ र यो पढ्यो भने हामीलाई यति फाइदा हुन्छ भन्ने कुरा हामीले त्यसबाट पनि हामीले बुझ्नुपर्छ। त्यसैले यो किताब किन्दाखेरि पछाडिको पेजमा पनि लेखक परिचय हुन्छ र अगाडि प्राकथन भन्ने विषयवस्तुहरू राखिएको हुन्छ, त्यसलाई पनि हामीले गहन रूपमा पढ्नुभयो भने पुस्तकको चाहिँ वास्तवमा चाहिँ अर्थ यसमा खुलेको हुन्छ। र एउटा असल पाठकले पुस्तक अध्ययन गर्दा मननयोग्य कुरालाई हुँदै नोटबुकमा पनि टिप्ने बानी गर्नुपर्छ। हामी पढ्छौँ, त्यो पुस्तकलाई त्यसै राख्छौँ। त्यसो गर्नु भन्दाखेरि पनि हामीले पढ्दै जाँदाखेरि बिचमा के छ आफूलाई मन लागेको घट लागेको कुरा हुन्छ, त्यो घट लागेको कुरालाई चाहिँ एउटा छुट्टै नोट कपीमा पनि हामीले टिप्ने गऱ्यौँ भने र कसै कसैको भनाइहरू चाहिँ हामीले टिप्ने गऱ्यौँ भने हामीले कुनै पनि बेलामा त्यो काममा आउन सक्छ र त्यसले हाम्रो जीवनलाई अगाडि बढाउनुको लागि यसले ठुलो भूमिका खेल्ने हुनाले तपाईँहरूले पनि अब पढ्दाखेरि नबुझेका शब्दहरू टिप्ने, भनाइहरूलाई टिप्ने र यसको साथै पुस्तकहरूलाई चाहिँ अब एकदम माया गर्ने चाहिँ तपाईँहरूले बानी गर्नुहोला। र साथै व्यक्ति वा पुस्तकालयबाट ल्याएको पुस्तकलाई हामीले समयमै फिर्ता पनि गर्न जान्नुपर्दछ र साथै आफूले पढेका पुस्तकहरूलाई अरूलाई पनि पढ्नको लागि हामीले दियौँ भने त्यसले धेरै फाइदा हुन्छ र यो प्रेरित पनि हामीले गर्दै जानुपर्छ। र हामी कहाँ चाहिँ प्राय विद्यालय तथा उच्च शिक्षाको प्रमाणपत्र प्राप्त गरेपछि अब मेरो पढाइ सक्यो, अब मलाई पढ्नु छैन, अब मेरो पढाइ यति नै हो भन्ने हामीले सोच्ने गर्छौँ। यो चाहिँ एकदमै गलत छ। पढाइ भनेको कहिले पनि सकिँदैन। तपाईँहरूले समुद्रमा जति पानी ल्याउनुहुन्छ त्यो कहिले पनि नसकेको जस्तो पढाइ भनेको निरन्तर रहन्छ। त्यही भएर यो निरन्तर शिक्षा भनेको छ र हामीले पढाइको साथै पुस्तक र पुस्तकालय चाहिँ हामीले प्रयोग गरिराख्नुपर्छ, जसले हामीलाई ठुलो मद्दत गर्छ। र पढ्नु मात्रै र यसको के त पढेर मात्रै यसमा आउने, यसलाई हामीले आफ्नो जीवनमा पनि सदुपयोग गर्नु जानुपर्छ। र हामी देख्छौँ विश्वका ठुला ठुला धनाढ्य व्यक्तिहरू, बिल गेट्सहरूले पनि कहिले पनि किताब छोड्दैनन्। अझै विदेशतिर त जेलमा बस्ने मान्छेलाई पनि किताबहरू पढाइरहेको हामी पाउँछौँ, फ्रीमा लाइब्रेरी हुन्छ। र यहाँ हाम्रो देशमा पनि यो जेलमा बस्नेहरूलाई पनि छुट्टै लाइब्रेरीहरू बनाएको हुन्छ र जहाँ पढ्नको लागि उनीहरूलाई सुविधाहरू प्राप्त हुन्छ। त्यस कारणले हामीले पनि आफ्नो जीवनमा पढ्न कहिले छोड्नु हुँदैन। पुस्तकालयलाई माया गर्नुपर्छ, पुस्तकलाई माया गर्नुपर्छ। पुस्तक च्यात्ने, केर्ने, लुकाउने, चोर्ने यस्तो हामीले बानीलाई छोड्नुपर्छ। र यो पुस्तकहरू नयाँ नयाँ पढ्नाले हामीलाई नयाँ नयाँ जानकारी दिन्छ र यसले हामीलाई नयाँ नयाँ विचारको उत्पत्ति गराउँछ। हाम्रो सम्झने शक्ति, स्मरण शक्तिमा यसले वृद्धि गर्दछ र हाम्रो विचार विवेकलाई पनि यसले नयाँ नयाँ दिने हुनाले हाम्रो यो दिमागलाई पनि यसले कसरत गरेको जस्तो यसले गर्छ।
त्यस कारणले पढ्ने चाहिँ हाम्रो निरन्तर रहनुपर्छ। तपाईँहरूले पनि पुस्तकालयमा आफ्नो आफ्नो विद्यालयमा पनि पुस्तकालय होला, त्यहाँ गएर पढ्ने बानी बसाल्नुहोस्। र यो बानी गरेको खण्डमा तपाईँहरू मात्र होइन, तपाईँप्रति हाम्रो देशले, समाजले, तपाईँको परिवारले, नातागोताले पनि तपाईँहरूप्रति धेरै माया राखेको हुन्छ, आस्था राखेको हुन्छ। तपाईँहरू सफल बनाउनमा यसले ठुलो रोल खेल्ने हुनाले म तपाईँहरू बालबालिकाहरूलाई विशेष गरी पढ्नमा धेरै ध्यान दिनुहोस्, नयाँ नयाँ किताबहरू पढ्नुहोस्, आफ्नो गुरुहरूले भनेको कुराहरूलाई चाहिँ सम्मान गर्नुहोस्। तपाईँप्रति चाहिँ राष्ट्रले पनि धेरै आशा गरेको हुनाले तपाईँहरूलाई सम्पूर्णलाई पुनः म एकपल्ट तपाईँलाई हार्दिक स्वागत गर्दै आजको पुस्तकालय दिवसमा तपाईँहरू यहाँ चाहिँ अब आफ्नो पढाइलाई छोडेर आउनुभयो, यसको लागि पुनः म स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ सकियाउँछु। नमस्कार, धन्यवाद।
धन्यवाद। धन्यवाद जनज्योति पुस्तकालयका प्रमुख भूपाल मूललाई उहाँको स्वागत मन्तव्यको निम्ति। र आजको कार्यक्रममा आफ्नो मन्तव्यको निम्ति भक्तपुर नगरपालिका उपमेयर आदरणीय रजनी म्यामलाई म अनुरोध गर्दछु।
जनज्योति पुस्तकालयका प्रमुख गोपाल मूलजीले जनज्योति पुस्तकालय र पुस्तकको महत्त्वबारे धेरै कुराहरू राखिसक्नु भएको छ र तपाईँहरूले पनि दैनिक रूपमा यही कुराहरू विद्यालयमा सुन्दै आइराख्नु भएको छ, हैन? हामीले पढ्दाखेरि पनि त्यही कुराहरू सुनेका हौँ र त्यही कुरालाई हामीले चाहिँ अगाडि बढ्दै गइराखेको थियौँ। तर पछि सर्टन टाइमपछि चाहिँ केही ब्रेक हुँदो रहेछ। अब का दिनहरूमा तपाईँहरू एटलिस्ट तपाईँहरूको पुस्ताले चाहिँ पुस्तकलाई चाहिँ एउटा पढ्ने बानी, एउटा पठन संस्कृतिलाई चाहिँ आफ्नो दैनिकी जीवनको एउटा लाइफस्टाइल भन्छौँ नि हामीले, त्यो लाइफस्टाइलमा ल्याउनुपर्छ। किनभने पहिला पाश्चात्य देशहरूमा अथवा युरोपियन वेस्टर्न वर्ल्डमा, अमेरिकन वर्ल्डहरूमा उनीहरू पुस्तकलाई हुन त अहिले IT सेक्टरमा बढी लगाव हुँदाहुँदै पनि पुस्तकलाई चाहिँ उनीहरूले छोड्न सकेको छैन। उनीहरूले every before going to bed उनीहरूले चाहिँ पुस्तक हेरेकै हुन्छ र यो अत्यन्तै महत्त्वपूर्ण हो, किनभने एउटा समाजमा रहनको लागि र यो पुस्तकालयमा भिजिट गर्नु हाम्रो एउटा लाइफस्टाइल हुनुपर्छ। किनभने पुस्तकहरू भनेको हामीले ज्ञानको भण्डार हो नै, पुस्तकालय पुस्तकको भण्डार हो भनेदेखि पुस्तक आफैमा ज्ञानको भण्डार हो र त्यो ज्ञानको भण्डारमा भेट्ने साथीहरू सबै ज्ञानकै लागि, हैन, ज्ञानका प्यासीहरू हुन्छन् र उहाँहरूसँग छलफल गर्ने, उहाँहरूसँग यसरी भेटघाटमा भलाकुसारी गर्ने र ज्ञानकै बारेमा कुरा गर्दाखेरि त्यो समाज अझ विकसित समाजको रूपमा रूपान्तरण हुन सक्छ। किनभने भक्तपुर नगरपालिकाले सुरुदेखि नै, हैन, पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति सँगसँगै ज्ञान विज्ञानको केन्द्र बनाउने अठोटका साथ अहिले हामी भक्तपुर नगर भनेको एउटा शिक्षाको केन्द्र, स्वास्थ्यको केन्द्र, त्यस्तै गरेर सरसफाइ भएको ठाउँ भन्ने एउटा परिचय, नयाँ पहिचान बोकिसकेको छ। किनभने सम्पदा र संस्कृति त हाम्रा पूर्वजहरू पुर्खाले हामीलाई दिएर जानुभएको छ र हामीले सम्हाल्नु पर्नेछ। यी कुराहरू सबै अगाडि बढ्नको लागि, बढाउनको लागि हामीलाई के चाहिन्छ त भन्दाखेरि पुस्तक चाहिन्छ। पुस्तकमा लेखिएपछि मात्रै हामीले त्यो कुराहरूलाई फेरि एउटा रिफ्रेसमेन्टको लागि, अझ फेरि बिर्सेको कुराहरू सम्झिनको लागि त्यो पुस्तकहरू र पुस्तकालयहरू अत्यन्तै आवश्यक छ र यसलाई भक्तपुर नगरपालिकाले महत्त्वका साथ उठाइरहेको पनि भाइ बहिनीहरूलाई थाहा छ। र पुस्तकालयको हुन त नेपालमा पुस्तकालय भनेको त्यसरी हामीले अहिले इतिहास पल्टाउँदाखेरि अथवा हामीले वेबसाइटमा हेऱ्यौँ भने 67 वर्ष अगाडि अर्थात् 1957 एडीमा, हैन, 1957 एडीमा हाम्रो नेपालमा पुस्तकालय स्थापना भएको हो भन्ने कुरा लेखिएको छ। तथापि भक्तपुर एउटा शिक्षाको केन्द्र त्यति बेला हाम्रो मध्यकालीन युगमा नै शिक्षा अगाडि बढेको भन्ने कुरा यहाँ प्रमाणित भएको छ। हाम्रो साफु कोठा, सा कोठा भन्ने थाहा छ है, साकोठा भनेको सुकुल ढोकामा भएको एउटा सानो टोल छ। त्यो साकोठा भनेको साफु कोठा, साफु भनेको नेपाल भाषा अथवा नेवारीमा किताब हो। त्यसको कोठा साफु ढुकु भनेको ढुकुटी, किताबहरूको ढुकुटी भएको ठाउँ भनेपछि त्यति बेला नै ज्ञान धेरै अगाडि बढिसकेको भन्ने कुरा हामीलाई बुझ्न ठम्याउन सहज हुन्छ। त्यसैले यो आधुनिक जमानाको कुरा गर्दाखेरि अघि भने 67 वर्ष अगाडि मात्र यो भनेको एकदमै भर्खरको शिशुकालीन हो, तर हामी त्योभन्दा अगाडि धेरै अगाडि छौँ र हामीले त्यस्ता कुराहरू सिक्न सिकाउन पनि पुस्तकालयको आवश्यकता पर्छ। त्यही भएर हामीले जनज्योति पुस्तकालयलाई एउटा आधुनिक रूपमा हामीले निर्माण गरिसकेका छौँ र त्यसको प्रयोग पनि भइरहेको छ। धेरै विद्यार्थी भाइ बहिनीहरू ब्याचलर एमडी पढ्नेहरूले पनि त्यहाँ बसेर पढिराख्नु भएको छ र त्यहाँ पढ्ने मात्र नभएर अघि पनि भने मैले सोसियलाइज हुने ठाउँ पनि हो, हैन। हामी केही कुराहरू सिक्नको लागि त्यहाँ जान्छौँ भनेदेखि अरूले पनि त्यो सिक्न आउँदाखेरि त्यहाँ हामीले आफ्नो विचारको मन्थन पनि हुने थलो पनि हो, हैन। त्यसलाई अझ बृहत बनाउँदै जानुपर्छ र धेरै ज्ञानको बारेमा समयकालीन अथवा अहिले देश विदेशमा भइरहेको गतिविधिहरूको बारेमा पनि सुसूचित हुने ठाउँको रूपमा त्यो अत्यन्तै पवित्र ठाउँको रूपमा हामीले लिन सक्दछौँ। र अहिले तपाईँ हामी सबैजना, मैले सानो भाइ बहिनीहरूलाई मात्रै भन्दिनँ, हामी पनि अहिले यो मोडर्न एज भन्छौँ र टेक्नोलोजी भन्छौँ, IT base भन्छौँ, त्यसमा मात्रै फोकस गऱ्यो भने अहिले समस्या पनि धेरै आएको छ र विकराल भइरहेको अवस्थामा त्यसबाट पनि अलिकता छुटकारा पाउनको लागि पनि यो पुस्तक पढ्नु महत्त्वपूर्ण हुन्छ। किनभने अहिले एउटा अभियान नै चलेको छ, बच्चाहरूलाई यस्ता स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई मोबाइलबाट कसरी टाढा राख्ने भनेर, हैन। अब तपाईँहरूले त कमसेकम विद्यालयहरूबाट त सिकिराख्नु भएको छ नि, मोबाइल मात्रै सब थोक होइन भनेर, हैन। धेरै अपराधका गतिविधिहरू, धेरै रोगहरू निम्तिरहेको अवस्थामा अब हामीले पठन संस्कृतिलाई अगाडि बढाउनुपर्छ। र तपाईँहरूलाई थाहा छ होला सायद, संसारको सबैभन्दा ठुलो लाइब्रेरी कहाँ छ थाहा छ? है, वेबसाइटहरू पनि हेर्ने गर्नुहोस्। Library of Congress in Washington DC, अहिले एसियामा चाहिँ चाइनाको छ, हैन। वर्ल्डको हेर्नु पर्दाखेरि वासिङटन डिसीको छ, जहाँ चाहिँ 195 million, 195 million items and more than 70 millions of books भनेपछि हामीले हाम्रो इमेजिनेसनभन्दा धेरै परको कुरा छ, हैन। तर नेपालको चाहिँ सबैभन्दा ठुलो in the sense of books, number of books भन्नुपर्दाखेरि टियुको लाइब्रेरी रहेको यहाँ जानकारी आएको छ, जसमा 2.5 मिलियन कलेक्सन्स, त्यसमा बुक्सहरू मात्रै नभएर त्यसमा प्रिन्टेड फर्महरू, फिल्म्सहरू, अरू म्यानुस्क्रिप्ट्सहरू पनि रहेको कुरा पनि हामीले यहाँ पढ्न सकिन्छ। त्यसै गरेर नेसनल लाइब्रेरी, हाम्रो नेसनल त्यो टियुको भनेको त्रिभुवन विश्वविद्यालयको भयो, जुन चाहिँ नेसनल युनिभर्सिटी भयो। नेसनल लाइब्रेरी जुन कैसर लाइब्रेरीमा 84,000 कलेक्सन्सहरू भएको पनि मैले वेबसाइटबाट हेर्न पाएँ। र अहिले नारा नै छ निरन्तर शिक्षाको लागि पुस्तकालय। अब अहिले तपाईँहरू जुन क्लासेसमा पढिराख्नु भएको छ त्योसँग र आफ्नो एज म्याटर, एजसँग रिलेटेड बुक्सहरू हेर्नुहुन्छ र बढ्दै गएपछि त्यही लाइब्रेरीमा नयाँ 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 पुस्तकहरू पाउनुहुन्छ। र हामीले जनज्योति पुस्तकालयमा हरेक वर्ष केही न केही समाजलाई आवश्यक पर्ने, विद्यार्थीहरूलाई आवश्यक पर्ने र समय अनुकूलका पुस्तकहरू थपिरहेका छौँ। र यसरी पुस्तकहरू पढ्ने बानी भयो भने मात्रै तपाईँहरूलाई प्रोफेसनल्ली अगाडि जाँदाखेरि पनि सहज हुन्छ। विद्यार्थी कालमा चाहिँ तपाईँहरूले आफ्नो बुक होमवर्क अथवा सिलेबस अनुसारको बुक त पढ्नु नै पर्छ, त्यसबाहेकको बुक्सहरू एक्स्ट्रा बुक्सहरू पनि पढ्यो भने तपाईँहरूको ज्ञान अझ बढ्दै जान्छ र समाजमा तपाईँहरूलाई अगाडि बढ्न सहज हुन्छ। र मैले आज र विशेष गरेर भाइ बहिनीहरूलाई एउटा सानो होमवर्क पनि दिन चाहन्छु। एज अ टिचर, म पनि पहिला टिचर थिएँ है, त्यसैले तपाईँहरू मैले आइटीमा मात्रै फोकस गर्ने नगर्नु भन्दा भन्दै पनि कहिलेकाहीँ आफूलाई सिक्नको लागि त्यो पनि गर्नुपर्ने हुन्छ। जस्तै मैले एउटा के पाएँ भने why reading books should be part of your life भनेर 12 पोइन्ट्सहरू दिएको छ। त्यसलाई तपाईँहरूले पुरै डिटेलमा पढेर अहिलेको लागि तपाईँले जे बुझ्नुहुन्छ त्यो इम्पोर्टेन्ट हुन्छ। पछि पछि तपाईँहरू ठुलो हुँदै गइसकेपछि फेरि त्यही अनुसारको त्यो पोइन्ट्सहरूले भनेको मिनिङ्सहरू फरक फरक हुँदै जान्छ। त्यसैले लाइब्रेरी र स्टडिज एजुकेसन भनिरहेको छैन होइन, तपाईँहरूको म्याम सरहरूले पढाउने एउटा आफ्नो पार्ट छ एक्स्ट्रा। जस्तै तपाईँहरूले सधैँ करिकुलम बेस्ड लर्निङ त छँदैछ, तर तपाईँहरूको आफ्नो इन्ट्रेस्ट, आफ्नो प्यासनको बुक्सहरू पनि स्टडी गर्न सक्नुहुन्छ। त्यो सबै बुक किनेर साध्य लाग्दैन होइन। लाइब्रेरीहरूमा टोल छिमेकमा लाइब्रेरी होला अथवा सेयर गर्ने बानी गर्नुहोस्, तर सेयर गरेर फर्काउने पनि बानी गर्नुपर्छ है। त्यो एउटा सिन्सियर एज अ स्टुडेन्ट इमान्दारिताको पनि तपाईँले ख्याल राख्नुपर्छ, अनुशासनको ख्याल राख्नुपर्छ। ती कुराहरू सबै लाइब्रेरीले सिकाउँछ, किनभने लाइब्रेरी भनेको पुस्तकालयको भण्डार हो भनेदेखि पुस्तकालय भनेको फेरि ज्ञानको भण्डार पनि हो। त्यो ज्ञानको भण्डार भनेको हामी शिक्षा मात्र होइन, ज्ञान पनि हुनुपर्छ, गुणी पनि हुनुपर्छ। त्यसमा तपाईँहरूले आगामी दिनहरूमा यसरी नै अगाडि बढिराख्नु भएको छ र बढिराख्नुहुनेछ र तपाईँहरूको यसरी एक्स्ट्रा स्टडिजहरूबाट तपाईँहरूको उज्जवल भविष्यमा कुनै पनि दोमन हुँदैन। यसमा तपाईँहरूले अगाडि बढ्नुहोस् र सफलताको कामना गर्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।
हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सङ्घीय सांसद आदरणीय प्रेम सुवालज्यूलाई मञ्चासन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रममा आफ्नो मन्तव्यको निम्ति म भक्तपुर नगरपालिकाका मेयर आदरणीय सुनिल प्रजापतिज्यूलाई अनुरोध गर्दछु।
सबभन्दा पहिले यो पुस्तकालय दिवसको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु। हामीले विकासका धेरै कुराहरू सुन्छौँ। विकास भन्नासाथ हाम्रो दिमागमा पुल पुलेसाहरू निर्माण गरेका, तलहरू निर्माण गरेका, सडकहरू निर्माण गरेका या भौतिक पूर्वाधारहरू निर्माण गरेको हाम्रो नजरमा, हाम्रो दृष्टि मानसपटलमा आउँछ। वास्तवमा विकासको अर्थ एउटा चेतनाको विकास, अझ महत्त्वपूर्ण विकास त्यसलाई मान्न सकिन्छ। यस अर्थमा समाजको समग्र विकासको निम्ति पुस्तकालय हो। सम्पूर्ण क्षेत्रको विकास गर्ने हो भने पुस्तकालय त्यसको स्रोत हो। यो कुरा हामीले बिर्सनु हुँदैन। कति मानिसहरूले पुस्तक लेख्छन्, त्यो पुस्तकको महत्त्व पहिले पनि कति लेखे होलान्, कति लोप भए होलान्, समाप्त भए होलान्, तर त्यसलाई संरक्षण गर्ने एउटै ठाउँ भनेको पुस्तकालय हो। जहाँ जहाँ पुस्तकालय हुन्छ त्यहाँ त्यहाँ त्यसको संरक्षण भइराखेको हुन्छ। त्यसकारण पुस्तकालय निर्माण गरेर मात्रै पुराना पुस्तकहरू हामी संरक्षण गर्न सक्छौँ। अहिलेसम्मको इतिहास हेर्दा त्यस्तो हामी देख्छौँ। कतिपय भाइ बहिनीहरूले, प्रशिक्षक साथीहरूले किताब हेर्नुहुन्छ आफ्नो रुचि अनुसारको, कसैले खेलकुद, कसैले राजनीति, कसैले अनेक अनेक इन्जिनियरिङ या अन्य क्षेत्रको। त्यो पुस्तकालयमा गएर हामी यसो हेर्दाखेरि थाहा हुन्छ, जुनसुकै व्यक्तिमा निरन्तर आइरहने, त्यो पुस्तकालयमा आइरहने व्यक्तिहरूले सरासर गएर त्यही किताब आफ्नो रुचि अनुसारको हिस्ट्री हेर्नेहरूले नेपालको या इन्टरनेसनल हिस्ट्री के के छ त्यो हिस्ट्री मात्रै अध्ययन गर्ने त्यसको निम्ति आउँछ। कोही विद्यार्थीहरू आउँछ, आउने बित्तिकै खेलकुदको पाना स्वाट पल्टाउँछ, हेर्नुहोस् है, इन्ट्रेस्ट के छ, खेलकुदै हो। कोही कोही चाहिँ यसो हेर्छन्, राशि हेर्छ। पुस्तकालय अरूको निम्ति होइन, किताब पढ्ने पत्रिका पढ्ने र कुरै होइन, हात पल्टाउँछ ए फलाना खुरुको गइहाल्नु। विभिन्न टाइपका मान्छेहरू हुँदो रहेछ समाजमा। त्यसकारण समाजको चेतनास्तर माथि उठाउनु, त्यो उठाउनुको जिम्मेवारी कसको हो भन्दा राज्यको हो, सरकारको हो। अहिले त तीन तहको सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ। तिनै तहको दायित्व या जिम्मेवारी भनेको यो समाजलाई माथि उठाउने हो, चेतनास्तर माथि उठाउने हो, समाजलाई अगाडि बढाउनु हो। हाम्रो भोपालजी भर्खरै बोलेर जानुभयो, यही हुनुहुन्छ। उहाँ पहिले नेपाल भारत सांस्कृतिक केन्द्र पुस्तकालयको लाइब्रेरियन हुनुहुन्थ्यो। हामीले जनजाति पुस्तकालय निर्माण गर्नको निम्ति केही मान्छेहरूलाई तालिम दिँदै गर्दाखेरि हामीले विभिन्न अहिलेको केशर पुस्तकालय, राष्ट्रिय पुस्तकालय सबैतिर धायौँ। त्यो बेला संयोगले उहाँ किताब निकाल्दै हुनुहुन्थ्यो, अहिलेसम्म हाम्रो नजरमा छ। एउटा सानो भर्याङमा चढेर किताब निकाल्दै हुनुहुन्थ्यो। अनि हामीले नेवार भाषाबाट नेवारीबाट कुरा गरेको सुनेर उहाँले नेवारीबाट हामीसँग कुरा गर्नुभयो। घर कहाँ भनेपछि नागबरी कहाँ भन्नुभएको थियो। हामी भन्छौँ नि, ढुङ्गा खोज्दा देउता मिल्यो भन्छौँ। हामी एउटा राम्रो व्यवस्थित लाइब्रेरी निर्माण गर्नको निम्ति भनेर विभिन्न लाइब्रेरी चार्ने क्रममा उहाँलाई भेट्यौँ। नेवारीबाट कुराकानी भइसकेपछि अनि हाम्रो पनि केही यसरी तालिम सञ्चालन गर्दैछौँ, तपाईँले गर्न सक्नुहुन्छ भन्दाखेरि म सक्छु भन्नु। त्यही बेला हामीले एउटा सूचना निकालेर उहाँलाई दैनिक यति यति भनेर त्यो बेलाको रेट अनुसारको तालिम दिन ल्यायौँ। त्यसपछि हामीले सूचना निकालेर नगरपालिकामा अहिले भर्ना गऱ्यौँ, सायद अहिले सातौँ आठौँ तह जस्तो छ उहाँ, त्यसरी पुग्नु भएको छ। हामीले राम्रो मान्छे खोज्ने क्रममा पुस्तकालय राम्रो बनाउन सक्ने को हो भने खोज्ने क्रममा भेटिएको उहाँ हो। एकजना मान्छे पाउनु कति गाह्रो छ, स्कुल सञ्चालन गर्नेहरूलाई पनि थाहा होला, एकजना राम्रो शिक्षक पाउनुको निम्ति कति गाह्रो हुन्छ। त्यसकारण सबै कुरा जानकारी राख्ने मान्छेहरूले व्यवस्थित गर्छ। अहिले सम्भवतः हाम्रो जनज्योति पुस्तकालय स्थानीय पालिकाले अझ देशका विभिन्न हिसाबले सञ्चालन गरेका पुस्तकालयहरूमध्येको राम्रो मध्येको एउटा होला यो। हामीसँग त्यो अहिले भन्न सक्ने अवस्थामा हामी पुगेका छौँ। हरेक वर्ष 3-4 लाख 5-7 लाखको त हामी किताबै राख्छौँ। तपाईँहरू जस्ता विद्यार्थी आउनुहुन्छ, यस्तो यस्तो किताब चाहियो भन्नु होला, एमए पास गरेकाहरूले भन्नु होला, पिएचडी गरिरहेकाले भन्नु होला, डाक्टरी गरिरहेकाहरूले भन्नेछन्। साराले एक वर्षमा हामी कलेक्सन गर्छौँ, त्यसपछि एक वर्षमा हामी किताब किन्छौँ। यसरी राख्ने गरेका छौँ, स्तरीय होस् भनेर। केही वर्षदेखि त हामीले त्यसलाई ई लाइब्रेरीमा पनि रूपान्तरण गरिसकेका छौँ, अझ अगाडि बढाइसकेका छौँ। धेरै विद्यार्थीहरू आउनुहुन्छ, त्यहाँ पढिराख्नु भएको छ। त्यो सँगसँगै हामीले वडा वडामा पनि पुस्तकालयको विकास गरिरहेका छौँ। एउटा वडामा भएको पुस्तकालय 1-1 लाख रुपियाँ दिने, ल पहिले फर्निचर बनाउनुहोस्, किताब किन्नुहोस् भनेर हामीले सहयोग पनि गऱ्यौँ। तर सहयोग गर्दा गर्दै पनि राम्रो व्यवस्थापन हुन सकिरहेका छैन। विभिन्न कारण होला त्यसको निम्ति, त्यसका कारणहरू होलान्, तर हामीले त्यसलाई अगाडि बढाउन भने खोजिरहेका छौँ। कहिलेकाहीँ हामी यसो घुम्न जान्छौँ, साह्रै आश्चर्य लाग्छ हामीलाई। पुस्तकालय बनाउनुको लागि त्यो पुस्तकालय बनाइरहेको ठाउँमा एनजिओको आइएनजिओको छाप हामी देख्छौँ। ए कसले बनाइदिएको? फलाना एनजिओले। कसको सहयोग? फलाना एनजिओले। हेर्नुहोस् है, धेरै छन् अहिले। अहिले 753वटा नगरपालिकामध्ये धेरैले आफ्नो आफ्नो खोलिराखेको हामी त देख्छौँ, स्कुल स्कुलमा पनि देख्छौँ त्यो। अनि हामीले कहिलेकाहीँ के लाग्छ भने के एउटा पुस्तकालय बनाउन पनि हामी सक्षम भएनौँ? 10-20 लाख पैसाकै निम्ति पनि हामीले अरूसँग माग्नुपर्ने अवस्थामा हामी पुग्यौँ भने जस्तो हामीलाई लाग्छ। पुस्तकालयको निम्ति दराज किन्न, किताब किन्न पनि विदेशीको सहयोग चाहियो भने अनि सरकार रहनु र नरहनुको अर्थ के हो? हामी पहिले एकचोटि संसदमा के देखाएको थियौँ भने एउटा देशले यस्तो माइकहरू राखिदिएको थियो, अर्को देशले बेन्च टेबल बनाइदिएको थियो, अर्को देशले यस्तो क्यामेराहरू दिएको थियो, भारतले 5वटा बस दिएको थियो। अनि संयोगले के भएको थियो भने सभामुखलाई भारतीय राजदूतावासले साँचो हस्तान्तरण गर्ने दिन थियो। अनि त्यो कार्यक्रममा त हामी जाने कुरो भएन, बोलाइएको थियो, हामी गएनौँ।
अनि एकजनाले होइन तपाईँहरू त यसमा आउनु भएन नि भनेर भन्नु। हामीले भन्यो माइक विदेशीको, मेज टेबल विदेशीको, क्यामेरा विदेशीको, अनि हामी चढ्ने पनि बस विदेशीको भइसकेपछि हामी सांसदहरू हामी भनेको नेपालीको हो कि विदेशीको हो ल? ए कुरा बुझ्यौँ बुझ्यौँ भागा भाग हेर्नुहोस् है। हो, विदेशीको सामान लिएर गर्व गर्नु हुँदैन। हामीले च्यातेको त्यो किताबलाई तपाईँले व्यवस्थित गर्नुहोस्, त्यसैमा गर्व गर्नुहोस्। ए यो त हार्ड कभर हो, एकदम राम्रो छ भनेर विदेशीको त्यो छाप लागेको किताब हाम्रो त्यो लाइब्रेरीमा तपाईँले ध्यान त्यो छापहरू राख्न थाल्यो भने हाम्रो देशमा पस्या जस्तो हुँदैन हेर्नुहोस्। त्यसकारण हामीले सकेसम्म त्यही कुरालाई जोड दिइरहेका छौँ। र सँगसँगै हामीले विभिन्न पुस्तकालय अध्ययनको क्रममा उपप्रमुखज्यूले हालैको यति यति भनेर संसारकै सबभन्दा ठुल्ठुला पुस्तकालयहरूको बताउनु भयो नि। आजभन्दा 50-60 वर्ष अगाडि कस्तो थियो चीनको पुस्तकालय, बेजिङ पुस्तकालय। त्यसमा झन् त्यो पुस्तकालय बेजिङ पुस्तकालय सन् 1909 मा निर्माण गरेको रहेछ। त्यो पुस्तकालयमा 1.5 करोड पुस्तक थिए त्यस बेला, हेर्नुहोस् है। त्यो भनेको 1960 मा, आजभन्दा 64 वर्ष अगाडि भनौँ न। त्यसपछि त्यहाँ 20 लाख पुस्तकहरू त कति थियो भने 12औँदेखि 18औँ शताब्दीका मात्रै भनेर 20 लाख पुस्तकहरू थिए। अब भोपालजीसँग सोद्धाखेरि उहाँ भन्नुहुन्छ हिजो एउटा लाइब्रेरीले हामीले गोवामै पुस्तक ल्याएको थियो, ए त्यो व्यवस्थित गर्नुहोस् है भने हिजो मात्रै सोधेको उहाँसँग। स्याचुट छ, पुरानो छ, संरक्षण पुरानो हो, महत्त्व याद गर्नु भएन। 100 वर्ष नागिसकेपछि एउटा इँटा पनि सम्पदा बन्छ, क्युरियोको सामान बन्छ। हेर्नुहोस् है, 12औँदेखि 18औँ शताब्दीको कुरा गरिराखेका छौँ। 20 लाख आजभन्दा 60-64 वर्ष अगाडिको किताबमा लेखिएको हेर्नुहोस् है। हाम्रो अध्यक्षज्यू भ्रमणमा जाँदाखेरि त्यो किताबमा लेखेको हेर्दाखेरि अचम्म लाग्छ हामीलाई। त्यसपछि मार्क्स र एङ्गेल्सका हस्तलिखित किताबहरू पनि त्यहाँ रहेछ। कति संरक्षण गर्छन् मान्छे एउटा किताबको निम्ति। 80 भन्दा बढी देशका त्यस बेला नै 65वटा भन्दा बढी भाषाले अनुवाद गरेका साहित्यहरू थिए भनेछ। 80वटा भन्दा बढी देशका पुस्तकालयको निजी पुस्तकालय बनाउने यही हाम्रो सचिव सर यही हुनुहुन्छ, नाम ठ्याक्कै बिर्सेँ उहाँको पुस्तकालयको नाम, जन्मभूमि बोरे पुस्तकालय। हामीले हेऱ्यौँ उहाँको पनि आफ्नै निजी घरमा हामी जानुपर्ने, विद्यार्थी भाइ बहिनीहरू जानुपर्ने छ। किताबलाई कति माया गरेर कति संरक्षण गर्ने छ। आफ्नै जन्मभूमि पुस्तकालय भनेर, बोरे पुस्तकालय भनेर घरमा बडा गजबको पुस्तकालय बनाउनु भएको छ। अध्ययनको निम्ति चाहिने भनेको त्यही हो। त्यहाँ त्यति बेला नै 8000 पत्र पत्रिका आउँदो रहेछ। पत्र पत्रिका मात्रै हाम्रो 20-30वटा भएपछि हाम्रो गोपाल सर यही हुनुहुन्छ, धेरै पुस्तकहरू पत्रिकाहरू छन्, पत्रिका पढ्ने मात्रै आउँछ। 8000 पत्रिकाहरू हेर्नुहोस् अहिले कति पुग्यो। अघि अब संसारको ठुलो कुरा त आइ नै सकेको छ। 98 देशका 2000 भन्दा बढी त्यति बेला नै संस्थाहरूसँग आबद्ध पुस्तकालय थियो। अहिले त कहाँ पुग्यो पुग्यो। त्यहाँ गोष्ठी गर्ने, सभा गर्ने, प्रदर्शन गर्ने, साहित्यिक आदि इत्यादि गर्ने थुप्रै कोठाहरू थिए। र 400 त्यति बेला नै 400 जना कर्मचारीहरू एउटा पुस्तकालयमा, पुस्तकालयको महत्त्व कति छ भने मात्रै देखाउनु खोज्यो भने चाहिँ 400 जना कर्मचारी त्यहाँ काम गर्थे भने कति ठुलो होला। प्राध्यापकहरू नै हजारौँ प्राध्यापकहरू आएर अध्ययन गर्ने ठाउँ त्यहाँको सबै हिसाब गरेर बेजिङ पुस्तकालय। अब अहिले त संसारको अस्ति भर्खरै हाम्रो पढ्न गएका विद्यार्थीहरू भाइहरूले त्यहाँको पुस्तकालयहरूको विषयमा लेखेको हेर्दाखेरि त हामी त कहाँ कहाँ हो। अस्ति हाम्रो खोपो कलेजका विद्यार्थीहरू 4 जना, एकजना शिक्षक पनि जानुभएको थियो 15 दिनको निम्ति। अनि हामीले के छ भनेर त्यहाँ गइसकेपछि त्यो रिपोर्ट, अब सायद तपाईँहरूले पनि भोलि रिपोर्टिङ गर्नुपर्ने होला आफ्नो आफ्नो स्कुलमा। त्यहाँ गइसकेपछि हामी सबैको जहाँ जहाँ गएको छ रिपोर्टिङ गराउने हाम्रो चलन छ। उहाँहरूले रिपोर्टिङ गर्दाखेरि त ओहो, भक्तपुर नगरपालिकामा सम्पदा संरक्षणमा एकदमै उत्कृष्ट भनेर ठानेको त त्यहाँको देख्दाखेरि त हामी कहाँ हो कहाँ हो, धेरै पछि छौँ। देशकै सबभन्दा राम्रो संरक्षित ठाउँ भनेको त्यस्तो, उहाँहरूको तुलना गरेको हेर्नुहोस् है, सम्पदाको संरक्षण गरेको। पढाइमा हामी भक्तपुरमा अहिले राम्रो छ भन्ने हामी सुन्छौँ नि विभिन्न बाहिरबाट, पढाइ त नेपालीहरू त धेरै कमजोर, धेरै पछि रहेछौँ। ल कति कति पढ्नु भएको छ अब हेर्नु होला, हेर्नुहोस् है, अरूले कति पढ्छन् अनि हामी किन त्यसरी होला भनेर सोच्दाखेरि हामी 3 करोड जनतासँग प्रतिस्पर्धा गरे पुग्छ, जागिर खानको निम्ति होस्, काममा होस्, जुनसुकै क्षेत्रमा 1 अर्ब 40 करोड जनतासँग प्रतिस्पर्धा गरेर जागिर खानुपर्छ। हेर्नुहोस् है, 100 जनाको बिचमा प्रतिस्पर्धा गर्नु, हजार र लाखमा प्रतिस्पर्धा गर्नु कति गाह्रो होला। हो, त्यसरी पढ्छन्। त्यसपछि हामी सुन्छौँ ओहो समाजवादमा पढ्ने साह्रै मिहिनेत गर्दा रहेछन् भन्ने कुरा केही पहिले त्यो पूर्व सोभियत सङ्घमा गएर आएकाहरूले लेख्नु भएछ। संसारमा सबभन्दा बढी पढ्ने सोभियतहरू भने त्यस बेला 1985 को कुरा हो, हेर्नुहोस् है, 85 भनेपछि 15, 25, 40 वर्ष अगाडिको कुरा, 40 वर्ष अगाडि त्यो बेला समाजवादी व्यवस्था थियो सोभियत सङ्घमा। संसारकै सबभन्दा बढी पढ्नेहरू भनेर पत्र गाडीमा जाँदाखेरि पनि, रेलमा जाँदाखेरि पनि त्यसरी गफसप कहीँ छैन, जहाँ केही पनि पढिरहेको पाइसकेपछि साँच्चीकै संसारमा बढी पढ्ने भनेको सोभियत सङ्घका भनेको साँचो रहेछ भनेर उहाँले लेख्नुभयो। र औसतमा त्यो सर्वे गर्दाखेरि प्रत्येक नागरिकले कमसेकम हप्ताको 11 घन्टा पढ्छ भनेर लेख्नु भएको छ। अब हाम्रो दिनमा कति घन्टा मोबाइल हेऱ्यो भन्यो भने सबैले भन्छ यति यति घन्टा भनेर। हेर्नुहोस् है, कति किताब पढ्यो भन्यो भने महिनामा एउटा, 2 महिनामा एउटा पनि पढेको छ कि छैन। र मोबाइलको हिसाब जोड्ने हो भने त महिनामा कति दिन मोबाइल हेरेको होला हो, हेर्नुहोस् है, अलिकति हाम्रो त्यतातिर गइरहेको छ। त्यस्तै अर्को एउटा समाजवादी देश छ कोरिया, त्यहाँको जनताको विशाल अध्ययन गृह भनिन्छ त्यहाँ, the grand people's study house भनेछ। त्यहाँको हेर्दाखेरि हाम्रो त कहाँ हो कहाँ छुँदै छुँदैन। 1982 निर्माण भएको रहेछ त्यो पुस्तकालय, त्यहाँको सबभन्दा ठुलो पुस्तकालय 21 महिना लगाएर बनाएको रहेछ। अब हाम्रो 21 महिना भनेको त जग हाल्नै जान्छ यहाँ। त्यो कति ठाउँमा बनाएको रहेछ, 1 लाख वर्गमिटरमा बनाएको रहेछ। अब अनुमान गर्नुहोस्, 1 लाख वर्गमिटरमा। त्यसमा 170 देशका 84 भाषाका 1 करोड 30 लाख पुस्तक रहेछन्। त्यस बेला पुस्तकालयको पुस्तक क्षमता कति छ भनेर हेर्दाखेरि 3 करोड छ। अहिले त त्योभन्दा ठुलो भयो होला। त्यस बेला कोठा मात्रै गरी 600वटा कोठा छन्। अब हिसाब हेर्नुहोस्, अब हाम्रो सासाना कोठा 4-5वटा भएपछि हाम्रो पुस्तकालय बन्यो भन्छौँ। पुस्तकालय कोठा मात्रै 600वटा छ भनेपछि अब हाम्रो यो नगरपालिकाभरिमा कतिवटा कोठा होला र? हेर्नुहोस् है, अरू अरूको कसरी पढ्छन्, कसरी व्यवस्था गर्छन्। 5000 मानिस त बसेर पढ्ने ठाउँ छ अरे। हाम्रो 50जना आयो भने त भिड भयो, ठाउँ छैन भन्नुपर्छ। 5000 मान्छे एकैसाथ पढ्ने ठाउँ। त्यसपछि 12,000 मानिसहरूले एकै दिन प्रयोग गर्छन् त्यो। अनि त्यसको निम्ति भनेर छुट्टा छुट्टै रहेछ, प्राध्यापकहरूले कहाँ पढ्ने, अर्को कहाँ पढ्ने भनेर। समाजवादमा के हुन्छ भने अध्ययन गर्ने, आराम गर्ने, काम गर्ने भन्ने हुन्छ नि। मजदुरहरूको लागि मात्रै भनेर मजदुर अध्ययन गर्नको लागि मात्रै 15वटा कोठाहरू छुट्याइएको। कस्तो बन्दोबस्त होला? हामी सम्पूर्ण नागरिकहरूको निम्ति पनि व्यवस्था अहिले पनि गर्न सकिरहेका छैनौँ। पत्र पत्रिका पढ्ने अर्को डिपार्टमा 800 जना बसेर पढ्न मिल्ने रहेछ भन्छ। 800 जना एकैसाथ त्यो त्यति सिट भएको छ। त्यसपछि त्यहाँ पुस्तक पढ्ने घरहरू, रेडियो, टेलिभिजन, गोष्ठी, छायाङ्कन सबै व्यवस्था। ओहो, त्यो सुन्दाखेरि त हामीलाई आश्चर्य लाग्छ नि, हाम्रो सिंहदरबार जस्तो त पुस्तकालय रहेछ। त्यस्तै गरिकन घरमा पुस्तक लिएर जाने, त्यसपछि तपाईँहरू भाइ बहिनीहरू जस्ता अब क्लासमा छुट्यो, क्लास छुट्यो, के गर्ने भने त्यहाँ प्रवचनका प्रवचन चलिरहँदो रहेछ प्राध्यापकहरूले। अनि क्लास छुटेकाहरू आएर त्यहाँ पढ्दा रहेछन् मजाले विद्यार्थीहरू। त्यो त अरू देशमा पनि हामीले देखाएको छौँ कहीँ कहीँ, विद्यार्थीहरू आउँछ, मजाले त्यो प्रवचन सुनिराखेका हुन्छ, अनि क्लास सकेपछि खुरुखुरु जान्छ। त्यो बन्दोबस्त रहेछ त्यहाँ। त्यसकारण अनुसन्धानको निम्ति भनेर पनि छुट्टै प्राध्यापकहरूको निम्ति बन्दोबस्त, कति बन्दोबस्त गर्छन् पुस्तकालय। किनभने समाज किन अगाडि बढ्यो भन्दा अध्ययन गरेर अगाडि बढ्या हो। जमानामा नै अब कति मान्छेले चन्द्रमा भनेर त्यो बेलासम्म त देउता भनेर पूजा गर्थ्यो नि चन्द्रमालाई। सोभियत सङ्घले मान्छे पठाइदियो कुरोका, ए चन्द्रमा त देउता होइन रहेछ भन्ने कुरा पत्ता लगाइदियो। पहिले पहिले त खुब देउता भन्ने पूजा गर्थ्यो, अहिले पनि त छ नि, कसैले टाउको दुख्यो भने आज चन्द्रमालाई पूजा गरे हुन्छ भने ओहो निको भयो भन्छन् होइन। मान्छे पुगेर आइसकेको छ त्यहाँ। मङ्गल ग्रहमा मान्छे बस्ने भनेर सब अहिले अनुसन्धान भइरहेको छ नि। अहिले भर्खरै पानी छ, त्यसकारण त्यहाँ जीवको सम्भावना छ। भविष्यमा पृथ्वीमा मान्छे अटेन भने के मङ्गल ग्रहमा मान्छे बस्न जाने भनिन्छ। मान्छे कहाँ कहाँ पुगिसकेको छ अध्ययनले हो नि त्यो, पुस्तकालयले, सबैले। अब हाम्रो गाउँ गाउँमा गयो भने धामी झाँक्री अझै चलिराखेको छ। कहाँको धामी झाँक्री, कहाँको मङ्गल ग्रहमा मान्छे बस्न जाने हो, कहाँ हो कहाँ फरक छ हेर्नुहोस् है। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले यस्ता विषयमा पनि हामीले अध्ययन गर्नुपर्छ। त्यसकारण हामीले पुस्तकको माया गर्ने भनेको त्यही हो। कसै कसैले जलाइदिन्छ हेर्नुहोस् है। अघि भन्यो नि हाम्रो साफुको कोठाको, साकोठा भन्छ नि, साफोटुको, पृथ्वीनारायण शाहले आक्रमण गर्दा 8-10 दिनसम्म त्यो पुस्तक मात्रै जलिरहेको रे। तपाईँहरूले पढाएको किताबमा छ नि त्यो साफु कोठाको विषयमा पढ्नुभयो होला नि, त्यसमा छ त्यो। पृथ्वीनारायण शाहले आक्रमण गर्दाखेरि त्यसरी जलेको, हप्तौँसम्म त्यो जलिरहेको भनेर त्यो किताबमा तपाईँले पढ्नुपर्छ त्यो। त्यसैले किताबको महत्त्व, पुस्तकालयको महत्त्वको बारे नयाँ पुस्तालाई जानकारी दिनुपर्छ। पुस्तकालय दिवस भनेरहरूले जस्तै ल आज चाहिँ पिकनिक गर्ने फलाना गर्ने भनेर भन्दा पनि एउटा प्रवचनको कार्यक्रम गरेर कमसेकम केही विद्यार्थीलाई जानकारी दिउँ, स्कुलका केही प्रतिनिधित्वमूलक भए पनि राखेर छलफल गरौँ भनेर यो हामीले आयोजना गरेका हौँ। हाम्रो कलेजहरूमा पनि पुस्तकालयहरू हामीसँग व्यवस्थित छ, तर अरू ठाउँको जस्तो हामीले ठुल्ठुला पुस्तकालय बनाउन सकेका छैनौँ। हामीलाई चाहिने पुस्तक भने हामीले उपलब्ध गराएका छौँ। त्यसो भएको हुँदा तपाईँ भाइ बहिनीहरूले पनि स्कुलको होस्, टोलको होस्, हाम्रै जति पुस्तकालय होस् या जहाँ भए पनि पुस्तकालयमा गएर पुस्तक अध्ययन गर्ने बानी बसाल्नुहोस्। तर सबै पढ्नुपर्छ भन्ने छैन, सबै कुरालाई ठिक दिन्छ भने होइन। त्यो किताब दुई थरीका हुन्छ हेर्नुहोस् है। जसरी खाना खाँदाखेरि अन्डा खान्छौँ, दुध खान्छौँ, अरू खान्छौँ नि हामी, त्यो खाँदाखेरि हामीलाई ग्लुकोज दिन्छ। त्यस्तै गरेर बिख खायो भने के हुन्छ? बिखको असर यो दिमागलाई पर्छ, तपाईँ मर्नुहुन्छ। भन्नाले किताबले दिने ज्ञान पनि फरक हुन्छ। एउटाले समाजलाई अगाडि बढाउने भन्ने हुन्छ हेर्नुहोस् है। त्यो भनेको के हो भन्दा यो समाजमा हामी किन फरक भयौँ है? मान्छे त मान्छे नै हो नि। कोही साह्रै धनी खर्बपति छन्, कोही साह्रै गरिब चाहिँ छन्। हाम्रो बिचको त्यो भिन्नता किन भयो? त्यसैले समानताको निम्ति हामीले यस्तो यस्तो गर्नुपर्छ भनेर त्यो लाइनबाट कोरिएका थुप्रै साहित्यहरू छन्, जसलाई मार्क्सवादी साहित्य भनिन्छ, समाजवादी साहित्य भनिन्छ। अर्को किसिमको के छ? मान्छे जन्मेको पनि धनी गरिब भएरै हो। गरिबको कुलमा जन्मेकाहरू गरिबै छन्, धनी कुलमा जन्मेकाहरू धनी नै छन्। त्यसकारण कहाँ यो समानता? यो हावापानी हो र यो घाम हो र यो मान्छे त फरक त हुँदै हो नि। जोसँग क्षमता छ उसले कमाएर खान्छन्, जो क्षमता छैन उस सडकमा भिखारी भएर हिँड्छन् भन्ने टाइप हो। त्यसो यसो हेर्दाखेरि हो त नि भन्ने टाइप हो। बिस्तारै दिन्छ नि, प्रतिस्पर्धा भन्छन् है, एक आपसमा प्रतिस्पर्धा गरेपछि हुन्छ। हो, प्रतिस्पर्धात्मक देश अहिले हामीमा छौँ नि, हामी छौँ नि, जहाँ धनीहरू झन् झन् धनी भइरहेका छन्। एक वर्षमा कति आम्दानी भयो भन्दा यति अरब नाफा भनेर यही छ नि हाम्रै देशमा छ नि। पोहोर सालभन्दा यो वर्ष 40 अर्ब सम्पत्ति बढ्यो भन्दा एकजनाको। हाम्रो देशको आधा जनसङ्ख्यासँग भएको र यहाँको 200-400 मान्छेसँग सम्पत्ति छ। हो, त्यस्ता मान्छेहरूले खालि प्रतिस्पर्धा यो समानताका कुरा हुँदैन भन्छ। हो, त्यस्तै बिख हालिदिन्छ। त्यस्ता किताबहरू पनि हामीले पढ्छौँ। अनि यसो हेर्छौँ, ओहो हो त नि, म पनि फलाना जस्तो बनाउँ भने खालि एकदमै धनी मानी हुने खालको, त्यो समाज बनाउने भन्दा पनि आफू बन्ने टाइपको। हामी के भन्छौँ भने समाजलाई बनाउँ, देशलाई बनाउँ। देशलाई अगाडि बढाउने हो भने सबभन्दा पहिले त राम्रोसँग हामीले अध्ययन गर्नु पर्यो। हो, देशको निम्ति काम गर्नु पर्यो। भाइ बहिनीहरूले पनि राम्रोसँग अध्ययन गर्नुहोला। तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुभयो र यो अध्ययन मेरो देशको निम्ति, मेरो समाजको निम्ति भने तपाईँ समर्पित भएर काम गर्नुभयो भने देश बन्छ। हाम्रो जस्तो सानो, अघि उत्तर कोरियाको भने नि पुस्तकालयको विषयमा, संसारकै सानो देशमध्ये हो नि नेपाल जत्रै देश, जनसङ्ख्या पनि त्यस्तै छ। त्यो एउटा एकदमै संसारको सबभन्दा एकदमै सुसंस्कृत समाज भएको देश, तर लो प्रोफाइल भन्छ नि, नदेखिने गरिकन एकदमै मान्छेहरूले भन्छ नि उत्तर कोरिया भनेको रहस्यमय देश, त्यहाँको जस्तो सुख सुविधा संसारको कुनै पनि देशका मान्छेले पाउँदैन भनेको छ हेर्नुहोस्। तर पनि तिनीहरू भन्दैन नि। अनि मान्छेले के भन्छ, ओ पुँजीवादीहरूले, ए उत्तर कोरिया भनेको भिखारी, त्यहाँ मान्छेको यस्तो मान्छेको मासु पनि खान्छ आदि इत्यादिहरू छ है। एकदमै भ्रम फैलाइरहेको छ त्यो देशले। अमेरिका जस्तो सर्वशक्तिवान देशलाई पनि बढी किचकिच गर्यो भने, बढ्ता भएर हिँड्यो भने, हामीमाथि कसै कुनै रूपमा आक्रमण गर्न खोज्यो भने अमेरिकालाई एकादेशको कट्ठा बनाइदिन्छौँ भनेर धम्की दिन सक्छ। हेर्नुहोस्, अमेरिका कुनै संसारको कुनै देशसँग डराएको छ भने उत्तर कोरियासँग छ, चीनसँग छ। ल संसारलाई तह लगाउने अमेरिकी साम्राज्यवादलाई पनि त्यसरी दिन सक्ने त्यसको मुख्य कारण के हो भन्दा त्यहाँको एकदमै उच्चस्तरीय शिक्षा, आणविक हिसाबले विकास, त्यहाँका मान्छेहरूको एकता हो। हेर्नुहोस् है, त्यो सम्भव त्यहाँको समाजवादले मात्रै गरेको हो। त्यसकारण हामी सबैले विभिन्न खालका विषयहरू अध्ययन गर्दै राम्रो कुरालाई राम्रो, नराम्रो कुरालाई नराम्रो भन्न सक्नुपर्छ। जसले राम्रो कुरालाई राम्रो र नराम्रो कुरालाई नराम्रो भन्न सक्दैन नि, त्यो मान्छे राम्रो भन्न सकिँदैन। उसले भने पनि ठिक, अर्कोले भने पनि ठिक भन्यो भने अध्ययनले के भन्छ भने आफ्नो दिमागलाई ओहो यो चाहिँ ठिक हो, यो गलत हो भन्न सक्ने क्षमता विकास गराउँछ। त्यस्तो मान्छेलाई सचेत भएको नागरिक भनेर भनिन्छ। त्यसकारण त्यस्तो नागरिक निर्माणको निम्ति पुस्तकालय महत्त्वपूर्ण छ। यति कुरा राख्दै म आजको यस पुस्तकालय दिवसको अवसरमा पुनः एकपटक सबैलाई शुभकामना बधाई दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद मेयरज्यूलाई। त्यसपछि आजको कार्यक्रममा महत्त्वपूर्ण मन्तव्यको निम्ति सङ्घीय सांसद आदरणीय प्रेम सुवालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
पुस्तकालयले के उपलब्ध गराउँछ भन्दाखेरि सूचना, त्यो हाम्रो सहयोगी पनि हो, उसले सहयोग पनि गर्छ धेरै कुरा जान्नको निम्ति। अनि यसले यो एउटा ज्ञानको केन्द्र, स्रोतको केन्द्र, अनुभवको केन्द्र, हामीभन्दा अगाडिका पुस्ताहरूको त्यहाँ अनुभव त्यहाँ रहेको हुन्छ। अब सूचना त हुने नै भयो र त्यहाँ हामी गयौँ भने हामीले मेहनत गर्नु पर्दैन। त्यहाँ पहिला मेहनत भइसकेकाहरू के के हो भनेर हामी बुझ्न सक्छौँ। समयको बचत हुन्छ र हाम्रो कामको बचत हुन्छ, नत्र आफैले गर्नुपर्ने हुन्छ, त्यो गर्न नपर्ने हुन्छ। पुस्तकालय हाम्रो विद्यालयको पनि हुनुपर्छ, भएकै होला। र विद्यालयको पुस्तकालयमा हुनुपर्ने त्यहाँ चाहिँ अब हामीले सुरु गर्ने हो कि राम्रा विद्यार्थीहरूको उत्तर पुस्तिका कस्तो छ, थियो होइन छ, त्यसको पनि हरेक कक्षाको दुई चारवटा त्यहाँ राखिराख्ने, अनि आफूभन्दा अगाडिका विद्यार्थीले क्वेसन एन्सर कसरी गरेको रहेछ त्यो थाहा हुन्छ नि नयाँ विद्यार्थीलाई। त्यसपछि त्यस्तै हामीले पनि गर्न कोसिस गर्ने, त्यो पुस्तकालयमा राख्नु पर्ला कि अब त्यो सोचौँ। र त्यसपछि शिक्षकको पाठ्यक्रम र शैक्षिक सामग्रीहरू पनि त्यहाँ राख्ने कि होइन, कुन टिचरले कसरी पढाउनु भयो, राम्रोसँग पढाउने टिचरहरूको हामीसँग त्यहाँ अभिलेख भयो भने ए फलाना टिचरले यसरी पढाउनु भएको रहेछ भन्ने थाहा हुन्छ नि। त्यो पुस्तकालयमा गएपछि नयाँ विद्यार्थीलाई थाहा हुन्छ। अब नगरपालिकाको पनि पुस्तकालय छ, जनज्योति पुस्तकालय। तपाईँहरू विद्यार्थीहरू पनि बेला मौकामा त्यहाँ जानु उपयुक्त हुन्छ। त्यो त्यहाँ चाहिँ हाम्रो नगरपालिकाको सबै निर्णयहरू शिक्षासँग सम्बन्धित सबै हुनुपर्छ। अब एउटा म यहाँ के राख्न चाहन्छु भन्दाखेरि 40-41 सालमा यो भक्तपुर नगरपालिकामा त्यसबेला सरकारले 5 कक्षासम्म निःशुल्क गरेको थियो। सरकारले 40 सालको कुरा, आजभन्दा 40 वर्ष अगाडि। अनि यो भक्तपुर नगरपालिकाले के गर्यो, 6 र 7लाई पनि पैसा राखेर 6 र 7 पनि निःशुल्क गरिदियो। त्यसबेला कति 75% सरकारबाट आउने, 25% 6 र 7मा विद्यार्थीसँग पैसा उठाउने रहेछ, 25% नगरपालिकाले राखिदिएपछि 6 र 7 पनि निःशुल्क भयो। 7 कक्षासम्म निःशुल्क, अहिले त 10 कक्षा, त्यसबेला थिएन। 6 7 नगरपालिकाबाट निःशुल्क भयो। अब एउटा घटना, त्यस बेलाको राजा वीरेन्द्र थियो, 42 सालमा यहाँ भक्तपुर आउने कार्यक्रम बन्यो, नगरपालिका पनि आउने। 10-15 मिनटको लागि मात्र राजा आउने कुरा थियो। राजा र रानी ऐश्वर्या 58 सालमा दरबार हत्याकाण्डमा दुवैको ज्यान गयो, अरूको पनि मृत्यु भयो। अनि यहाँ के हामी यसरी नै बस्दाखेरि त्यहाँ दरबार स्क्वायरको नगरपालिका भवनमा कुरै कुरामा एकजना राजासँग आउने मान्छेले अलिकति उजुर गर्यो नगरपालिकाको विरुद्ध। सरकार भन्छ राजालाई, सरकारले अथवा त्यस बेलाको सरकारले 5 कक्षासम्म निःशुल्क गरेको, 6 र 7 त अलिअलि विद्यार्थीले तिर्नुपर्ने, यो नगरपालिकाले 6 र 7लाई पैसा तिर्न नपर्ने गरी सरकारले भन्दा बढी काम गर्यो भनेर उजुर गर्यो। अनि त्यस बेला त्यहाँ ऐश्वर्य पनि थियो, ऐश्वर्यले ल नगरपालिकाले पैसा राखेर 6 र 7 पढाएको त राम्रै भयो नि भनेपछि त्यो उजुर गर्ने मान्छे चुप लाग्यो। राम्रो कामको पनि उजुर हुने रहेछ, त्यस बेला हामीले थाहा पाएको। त्यो चाहिँ अब हाम्रो डकुमेन्टमा त्यहाँ हाम्रो अब भोपालजी हुनुहुन्छ, त्यो चाहिँ एक ठाउँमा त्यस्तो रेकर्ड पनि त्यस बेलाको बोर्ड बैठकको निर्णयहरूलाई राख्यौँ भने विद्यार्थीहरूलाई देखाउन सजिलो हुन्छ। त्यसपछि चीनमा अहिले के भइरहेको छ, कक्षा 5 सम्म म्याथ मात्र पढाउने, कक्षा 5 होइन, 5 वर्षको उमेरको बच्चालाई केही कुरा पढाउनु पर्यो भने म्याथको मात्र पढाउने, आफ्नो भाषा त घरमा आमा बुबासँग पढ्ने भइहाल्यो। कतै शिशु स्याहार केन्द्र किन्डर गार्डनमा केही सिकाउनु पर्यो भने म्याथ मात्र सिकाउने भन्ने त्यहाँ अहिले सुरु भएको रहेछ। किन भन्दाखेरि म्याथ बुझ्नेले अरू विषय पनि बुझ्ने रहेछ। म्याथ भनेको त्यस्तो रहेछ, अलि ब्रेनलाई सार्प बनाउँछ त्यसले। त्यसकारण म्याथमा जोड दिनुको कारण हो कि जस्तो लाग्यो। अब यो म्याथको कुरा कस्तो हो भन्दाखेरि सबभन्दा पहिला मान्छे स्पेसमा गएको मान्छे कुन देशको थाहा छ? अन्तरिक्षमा गएको मान्छे थाहा छ? कसैले हात उठाउनु ल। अन्तरिक्षमा को गयो मान्छे, कुन देशको गयो थाहा भएन है। सबभन्दा पहिला अन्तरिक्ष भनेको पृथ्वीलाई छोडेर अब उड्ने, यो ग्रह ग्रहमा वरिपरि घुम्ने त्यस्तो भूपग्रहमा बसेर, हवाईजहाजमा होइन, भूपग्रह धेरै हवाईजहाजभन्दा धेरै माथि उड्ने त्यस्तो ठाउँमा त्यस्तो भूपग्रहमा बसेर जाने मान्छे सबभन्दा पहिला रुसको हो। यो 1961, सन् 1961, अहिले 2024, 63 वर्ष अगाडि सबभन्दा पहिला रुसको युरी गाग्रिन भन्ने मान्छे त्यो भूपग्रहमा सेटेलाइटमा बसेर अन्तरिक्षमा उडेको। त्यो चाहिँ त्यस्तो उड्ने भनेको के रहेछ? म्याथ रहेछ, गणितले गर्ने रहेछ त्यो काम। जस्तो अब यो भवन यसरी बन्यो नि, हाम्रो पुरानो भवनमा बिचबिचमा पिलर चाहिन्छ, अब यसमा यस्तो बन्यो नि, यो कसले गर्यो? म्याथले। यस्तो यस्तो राखेपछि बिचमा राख्नु पर्दैन भन्ने म्याथले प्रुफ गर्ने रहेछ। त्यसकारण म्याथको महत्त्व धेरै छ। अनि रुस चाहिँ अन्तरिक्षमा गएपछि अमेरिकामा त्यहाँ भूकम्पै गयो। अमेरिका भनेको कस्तो भन्दाखेरि त्यहाँ 1942मा उसले एटम बम बनायो। दोस्रो विश्वयुद्धमा जापानको नागासाकी र हिरोसिमा भन्ने ठाउँमा बम फालिदियो, धेरै मान्छे मऱ्यो। अहिले पनि त्यहाँ घाँस पनि उम्रिँदैन। एटम बम भनेको त्यस्तो हो, त्यो गर्न नहुने हो। अब विज्ञानले त्यो पत्ता लगायो, त्यस्तो दुरुपयोग पनि भयो। त्यसैले आज हिजो हो क्यारे अगस्त 29 होइन, हिजो आणविक परीक्षण निषेध दिवस हो संसारमा। अब यस्तो आणविक परीक्षण गर्नु हुँदैन। यसले धेरै एक ठाउँमा राख्यो, युद्ध भयो भने फालिदिएपछि धेरै मान्छे मर्ने मात्र होइन, त्यहाँ त घाँसै नउम्रिने रहेछ। हिजो चाहिँ त्यो आणविक परीक्षण निषेध दिवस संसारमै मनायो, अब यस्तो परीक्षण गर्नु हुँदैन भनेर। तर अब जसले यो अनुसन्धानमा सफलता प्राप्त गर्यो उनीहरूले त्यस्तो बम बनाएकै छ। केही गरी युद्ध भयो भने फालिदिन्छ, सारा खरानी हुन्छ। त्यसैले यो विज्ञान र गणितले उपलब्धि पनि दियो, तर त्यसको दुरुपयोग भयो भने पृथ्वी नै ध्वस्त। अब यति बम बारुद रहेछ संसारमा, अमेरिका लगायत देशमा, यो पृथ्वीलाई त कतिपटक खरानी बनाउने, उनीहरूले फालिदियो भने सबै खरानी, धेरै पटक हुन्छ खरानी, त्यो त गर्नु हुँदैन। त्यसैले अब यस्तो आणविक परीक्षणै नगरौँ, मान्छेले नै पत्ता लगाए तर यो गर्न नपाउने गरौँ भन्ने पनि आवाज उठेर दिवस मनाएको। हिजो आणविक परीक्षण विरोधी दिवस, आज पुस्तकालय दिवस, यसरी दिवस त धेरै छ हामीसँग। अब मैले तपाईँहरूलाई यहाँ भन्न खोजेको, अब यो स्थितिमा मान्छे धेरै राम्रो हुनुपर्ने रहेछ, जान्ने बुझ्नेले पत्ता लगाएको दुरुपयोग नहुने ढङ्गकोहरू पनि चाहियो नि। अब त्यो दुरुपयोग कसले गर्छ? सरकारमा जानेहरूले गर्छ। ल यसलाई ठोकिदेऊ, यसलाई हानिदेऊ भनेपछि गइहाल्छ। त्यसकारण राम्रो मान्छे सरकारमा पनि हुनु पर्यो। त्यसपछि अब विद्यार्थीहरूको हस्तलेखन पनि राम्रो हुनु पर्यो। यही भक्तपुरको होइन, हस्तलेखनमा राम्रो को रे भक्तपुरमा पढ्ने को एकजना बहिनीको नाम आएको छ नि, हजुर कसको? प्रकृति मल्ल होइन, सबभन्दा राम्रो, वर्ल्डमा सबभन्दा राम्रो हस्तलेखन, ह्यान्डराइटिङ। यो ह्यान्डराइटिङ पनि एकदमै महत्त्वपूर्ण रहेछ विद्यार्थीहरूको लागि। अब तपाईँहरू सबैले आफ्नो आफ्नो विद्यालयमा हामीलाई ह्यान्डराइटिङको पनि क्लास राखिदिनु पर्यो भन्नुहोला। टिचरको ह्यान्डराइटिङ त राम्रो हुनै पर्यो, नभए विद्यार्थीलाई अलग ह्यान्डराइटिङ सिकाउने पनि चाहिने रहेछ। ह्यान्डराइटिङ राम्रो भएन भने राम्रोसँग लेखे पनि नम्बर नआउने रहेछ। त्यसकारण ह्यान्डराइटिङ कतिको राम्रो छ भाइ बहिनीहरूले अब दिनको लेख्नुहोला। एकजना अस्ति मैले ह्यान्डराइटिङ टिचरलाई भेटाएँ, धेरै राम्रो लेख्नुभयो उहाँले, कम्प्युटरको अक्षर जस्तो। तपाईँले यो कसरी सिक्नुभयो भन्दाखेरि मेरो बाबाको योगदान हो भन्नुभयो। के किन भन्दाखेरि बाबाले हामीलाई सानोमा राम्रो नलेखेमा खानै नखुवाइकन सजाय दिनुहुन्थ्यो, अनि हामी त भोकले पनि लेखिराख्ने लेखिराख्ने लेखिराख्ने। अहिले त हाम्रो माग धेरै छ, जहाँ पनि हामीलाई सिकाइदिनु पर्यो, आउनु पर्यो भनेर बोलाइराख्नु भएको छ। यसरी हाम्रो ह्यान्डराइटिङ राम्रो भयो, बाबाले गर्दा राम्रो हो भन्नुभयो। अनि तपाईँको बाबा के गर्नुहुन्छ भनेर भन्दा उहाँ पनि राम्रो लेख्नुहुन्छ, गोर्खापत्रमा उहाँ लेख्ने त्यस्तो काम गर्नुहुन्थ्यो। त्यसैले उहाँले हामीलाई परिवार दिदी बहिनी सबैलाई राम्रो लेखाइदिनु भयो, एक से एक राम्रो। त्यसकारण बाबाले त्यो नसिकाएको भए, गर गर नभनेको भए त्यो मान्छेको पनि त राम्रो हुँदैन नि। अब तपाईँहरूले सोच्नुहोला, हामीलाई कसैले नभने पनि दिनको एक पेज राम्रोसँग कम्प्युटरको अक्षर, हाम्रो बुकको अक्षर जस्तै राम्रोसँग लेख्ने कोसिस गर्ने। एउटै काम धेरै पटक गरेपछि पोख्त हुन्छ के, नराम्रो हुन्छ भन्ने होइन, सबैको राम्रो हुन्छ। हामी पनि मान्छे हो नि, मुसालाई त नचाहे, बाँदरलाई नचाहे, हामी मान्छेले नसक्ला र सक्छौँ नि। त्यसकारण तपाईँहरूले साहस गर्नुहोला, अब म राम्रो अक्षर लेख्छु भनेर त्यतातिर पनि ध्यान दिनुहोला। अर्को चित्रकला यो पनि चाहिने रहेछ, नृत्य, साहित्य, सङ्गीत, खेलकुद। अब कोही कोही भाइ म त पढ्ने मात्रै खेलकुद गर्दिनँ जान्दिनँ भनेर हुँदैन। खेलकुद अलिअलि गऱ्यो भने त्यो पढ्ने चाहिँ ब्रेन सार्प हुन्छ के, खेलकुदले त्यो मद्दत गर्ने रहेछ, पढेर मात्र पुग्दैन, शरीर पनि त बलियो हुनु पर्यो नि, स्वस्थ हुनु पर्यो। अनि चित्रकला, चित्रकला भनेको अन्तर्राष्ट्रिय भाषा हो। चित्र लेखिदिएपछि नबोलिकन पनि यो चिज हो भन्ने भन्न सक्छौँ नि, बोल्नु पर्दैन के। अब तपाईँ कुनै देशमा जानुभयो, भाषा आएन भने त्यहाँ बस एउटा लेखिदिने, बस रोकिराखेको देखाएपछि ए बस पार्क खोजेको हो भन्छ, हो भनेपछि देखाइदिन्छ, यता जाऊ भन्छ। त्यसकारण चित्र भनेको अन्तर्राष्ट्रिय भाषा हो। चित्रमा पनि भाइ बहिनीहरूले विचार गर्नुहोला, सिक्नुपर्छ। त्यसपछि नृत्य, बाजा बजाउने, एक न एक एउटा बाजा त सिक्नै पर्छ नयाँ पुस्ताले। एउटा एउटा कसलाई आउँछ ल हात उठाउनुहोस् त, एउटा बाजा आउने हात उठाउनुहोस्, बाँसुरी होस्, मादल होस्, कुनै पनि ल बाजा बजाउन आउने, बाजा बजाउन आउने, धेरै अब सबैको आउनु पर्यो के, केहीको यहाँ आयो राम्रो छ, ओ ठिक छ राखौँ, धेरै सबैले बाजा बजाउन सिक्नु पर्यो। एउटा कसैले बाँसुरी, कसैले धिमे, कसैले मादल, कसैले हार्मोनियम, एउटा न एउटा बाजा सिक्ने के। यो उमेरमा नगरे कहिले गर्ने, अहिले नै हो के सिक्ने। त्यसकारण तपाईँहरूले यसलाई पनि ध्यान दिनुहोला। त्यसपछि अघि मैले ह्यान्डराइटिङको कुरा गरेँ, अघि यहाँ जेनी र मार्क्सको कुरा आयो। जेनी भनेको मार्क्सको श्रीमती हो। उहाँहरू धेरै राम्रो पढ्ने युनिभर्सिटीमा, विश्वविद्यालयमा, तर पछि उहाँहरू मजदुरहरूको लागि काम गर्नुहुँदा, गरिबहरूको लागि काम गर्नुहुँदा उहाँहरूलाई धेरै दुःख पनि भयो। मार्क्सले एकपटक जागिर खान्छु भनेर एक ठाउँमा निवेदन दिनुभएको थियो। निवेदन दिँदाखेरि उहाँको ह्यान्डराइटिङ चाहिँ पुवर भएको हुनाले तपाईँको सबै कुरा राम्रो छ, यो ब्रेन चाहिँ ठिक छ, ह्यान्डराइटिङ ठिक छैन, जागिर दिएन। ह्यान्डराइटिङ भनेको त्यति महत्त्वपूर्ण छ। जागिर पाउनलाई, काम पाउनलाई पनि ह्यान्डराइटिङ राम्रो हुनुपर्छ। कुरा मात्र बुझेर पनि नहुने रहेछ। अब कम्प्युटर बिग्रेला, सबै चिज कम्प्युटरमा होइन, अब लेखेरै रेकर्ड राख्नुपर्छ। हाम्रो ह्यान्डराइटिङ राम्रो हो भने जागिर पाउँछ छिटो। त्यसकारण ह्यान्डराइटिङको महत्त्व छ भनेर मैले भने। अब यो चित्रकला, नृत्य, साहित्य, सङ्गीत, खेलकुदमा पनि लाग्नुहोला र पढ्ने उमेर अहिले नै हो। 40 वर्षपछि मान्छेमा ज्येष्ठ नागरिकको स्वभाव आउँछ रे, 40 वर्ष पुगेपछि। त्योभन्दा अगाडि हो 12-15 वर्षदेखि राम्रो पढ्ने। अब कोही केही देशमा त 8 वर्ष 7 वर्षकालाई राम्रो आउँछ के। एकजना यो नास्ट भने यो के नेपाल प्रविधि तथा विज्ञान प्रतिष्ठान भन्ने छ खुमलटारमा, त्यहाँ एकजना उपकुलपति हुनुभएको मान्छे, के उहाँको नाम वज्राचार्य, दयानन्द वज्राचार्य, उहाँले एकचोटि भन्नुभयो 13 वर्षमा एसएलसी पास गरेको उहाँले 15 वर्षमा आइएससी पास गरेको, अलिक शरीर सानो, अनि आइएससी पास गरेपछि अब सबैले डाक्टर इन्जिनियरको कुरा गर्ने हो, ल डाक्टर पढ्ने भनेर इन्डियन एम्बेसीमा त्यहाँ त्यति बेला उहाँको पालामा, यो 12, 13, 14 सालको होला त्यति बेलाको कुरा, त्यति बेला इन्डियामा मात्र पढ्न पाउने इन्जिनियर डाक्टर भनेको नेपालमा थिएन। डाक्टर पढ्छु भनेर लाइन बस्नुभएको रहेछ, अलिक शरीर पनि सानो, 15 वर्षमा आइएससी, अनि इन्डियाको प्रोफेसरहरू आएर इन्टरभ्यू लिनुभएको रहेछ। अनि सानो उमेरको आइएससी पास गरेको डाक्टर, ए यस्तो सानो बच्चाले पढ्ने भनेर यहाँ कठालो समाटेर पछाडि फालिदिएछ, कहाँ पढ्न सक्छौ तिमीले भनेर। तर राम्रो विद्यार्थी रहेछ, 15 वर्षमा आइएससी, अनि 2 वर्ष बिएससी पढेपछि 17 वर्ष भयो बिएससी पास भयो। त्यस बेला 2 वर्षमा बिएससी पास हुन्थ्यो, 2-2 वर्ष हो ब्याचलर, +2 पनि 2 वर्ष, एसई पछि 10 पछि, अनि ब्याचलर पनि 2 वर्ष। 2 वर्ष ब्याचलर पढेर बिएससी पास गरेपछि फेरि एकचोटि डाक्टरमा ट्राई गर्नु भनेर खबर आएछ, ल भनेर फेरि एम्बेसी, इन्डियन एम्बेसीमा लाइन बस्दा अनि प्रोफेसरहरूले बिएससी पास गरिसक्यौ, सक्यो भन्यो, ल तिमीले यो वर्ष चाहिँ डाक्टर पढ। अरूले आइएससीमा +2मा पढ्न पाउने उसलाई बिएससी, अनि उहाँलाई अलि रिस उठेछ, तिम्रो चाहिँ डाक्टर म पढ्दिनँ, ल के गर्न सक्छौ, 2 वर्ष अगाडि मलाई नपढाउने अहिले पढाउने, ल पढ्दिनँ भनेर उहाँ छोडेर आउनुभएको रहेछ। छोडेर उहाँले एमएससी गर्नुभयो, जर्मनमा गएर पिएचडी गर्नुभयो, जीवनभर टियुमा उहाँले पढाउनु भयो। उहाँले के भन्नुभयो, म त हरेक पिरियडमा हरेक कक्षामा नयाँ कुरा पढाउँछु विद्यार्थीलाई, कति राम्रो पढेको होला, हरेक पिरियडमा नयाँ कुरा पढाउने। त्यस्तो टिचर पनि हामीसँग नभएको होइन। त्यसकारण हामी पनि त्यस्तो राम्रो बन्ने कोसिस गरौँ।
त्यसको लागि पुस्तकालय भिजिट गर्नु जरुरी छ। र अध्ययन र अनुसन्धानमा अहिले लाखौँ वैज्ञानिकहरू लागिरहेका छन् संसारमा, अनेक विषयमा हामी पनि गर्न सक्छौँ। अब तुरन्त +2 एसई हुन्छ, +2, त्यसपछि ब्याचलर, मास्टर्स, त्यसपछि पिएचडी। 8-10 वर्षमा त हामी पिएचडीमा जान्छौँ के, त्यसपछि त वैज्ञानिकै हो पिएचडी सकेपछि, जुनसुकै विषयमा 8-10 वर्ष भनेको तुरन्तै जाने हो। त्यसकारण अहिलेदेखि मेहनत गर्नुहोला तपाईँहरूले। र किम इल सङ भन्ने एउटा नेता हुनुहुन्थ्यो प्रजाको कोरियाको, उहाँले के भन्नुभयो भन्दाखेरि हरेक समय मान्छेको साथमा पुस्तक हुनुपर्छ अरे, जहाँ गए पनि पुस्तक हुनुपर्छ। हामी त ए घुम्न जाने, ल ल आज चाहिँ यो के चौचौ खाउँ न भन्छ, के के खाउँ भनिदिन्छ होइन। हामीले पनि नयाँ नयाँ कुरा सिक्नको लागि अब यो जङ्क फुड त खानै हुँदैन, चौचौ, ड्यु, कोक, फान्ता, अब जाँड रक्सी चुरोट त छुनै हुँदैन। छ कोही जाँड रक्सी चुरोट खाने? नयाँ पुस्ताले जाँड रक्सी चुरोट खायो भने यो देशै बर्बाद हुन्छ। त्यो छ स्थिति। भोलि त तपाईँहरूले हेर्ने हो नि यो देशलाई। अब नि जाँड रक्सी चुरोट खाएर देश हेर्न सक्छौँ? सक्दैनौँ। त्यसकारण त्यता पनि ध्यान दिनुहोला। र अर्को अब नक्कल गर्ने होइन शिक्षामा, अर्काको सार्ने, किताबको सार्ने, घरमा छोटो कागजमा लेखेर परीक्षामा दिने, त्यो काम कहिले नगर्नुहोला। त्यसरी नक्कल गरेर पास हुनु र कपडा नलगाइकन बाहिर सडकमा आउनु मिल्छ हामीलाई? ल कपडा नलगाइकन हामीलाई बाहिर आऊ भन्दा कोही आउँछ? नक्कल गरेर पास हुनु पनि त्यस्तै हो। त्यो काम चाहिँ हामीले कहिले गर्नु हुँदैन। र साथसाथै केही जागिर खाएका मान्छेहरूको पनि यस्तो नक्कली सर्टिफिकेट आएको छ के। अहिले यो जमाना कस्तो छ, सर्टिफिकेटै किन्छ, पैसा दिएपछि कतिको कुन चाहियो, +2 चाहियो कि ब्याचलर चाहियो कि मास्टर चाहियो, पिएचडी चाहियो, दिन्छ के पैसा दियो भने। त्यस्ता युनिभर्सिटी पनि छन्। हाम्रो नेपालमा त्यस्तो हुनुहुन्न भनेका छौँ। इन्डियामा त्यो धेरै पाइन्छ। हाम्रो खुला सिमाना छ दक्षिणमा इन्डियामा, उता गएपछि त जस्तो सुकै सर्टिफिकेट पनि पाउने। जागिर खानेहरूले पनि त्यस्तो पेस गरेको रहेछ। कतिले जागिर छोड्नु पर्यो, कारवाही हुन्छ, जेल राख्छ नक्कली काम गरेपछि। त्यसकारण तपाईँहरूले आफ्ना साथीहरूलाई पनि भन्नुहोला, यो काम कहिले नगर्नुहोला। र त्यसपछि अब हैजा फैलिएको छ अहिले, डेङ्गु फैलिएको छ, कोभिड त अहिले पनि संसारमा 40 करोड मान्छेसँग छ अरे। 8 अर्ब मान्छे हामी छौँ वर्ल्डमा, 40 करोडसँग कोभिड छ अरे। कोभिड भनेको अब कहिले नहट्ने हो कि जस्तो छ। ज्वरो आएपछि, रुघाखोकी लागेपछि कोभिड हुने, तर अहिले हामीले पचाउन सक्यौँ। सुरुमा सबैलाई डर लाग्यो, अहिले अलिअलि सुई पनि लियौँ हामीले होइन। त्यसकारण यो वातावरण सरसफाइ घरभित्र मात्र होइन, घरको वरिपरि पनि दिनको 10 मिनट सफा गर्ने रे। हरेक घरको मान्छेले 10 मिनट आफ्नो वरिपरि सफा गर्ने। 24 घन्टामा 10 मिनट त सरसफाइ गर्नु पर्यो नि घरको वरिपरि। अनि हामी निरोगी हुन्छौँ। निरोगी भएपछि औषधिमा पैसा खर्च हुँदैन, एउटा नयाँ किताब किन्न सक्छौँ। र यसरी तपाईँ भाइ बहिनीहरूले काम गर्नुहोला। र शिक्षकहरू पनि जो जो आउनुभएको छ उहाँहरूले आफ्नो आफ्नो विद्यालयमा यस्तो उपाय अपनाउनु हुने विश्वासका साथ बिदा हुन्छु। धन्यवाद।
र आजको कार्यक्रममा प्रमुख अतिथि लगायत सबै यहाँहरू शिक्षक विद्यार्थी सबैलाई धन्यवाद ज्ञापन गरिदिनु हुन भक्तपुर नगरपालिका प्रमुख प्रशासकीय अधिकृत बसन्त सरलाई म अनुरोध गर्दछु।
तपाईँहरू विद्यार्थी भाइ बहिनीहरू भनेको एउटा यस्तो सङ्घारमा हुनुहुन्छ, तपाईँहरूलाई अपरेसन के अरे जेनेरेसन अल्फा पनि भन्छ, अल्फा जेनेरेसनको रूपमा भन्छ। त्यो भनेको तपाईँहरू 21औँ शताब्दीको पहिलो जेनेरेसन हो अब। र तपाईँहरू एउटा दोधारमा के हुनुहुन्छ भने तपाईँहरूसँग भएका सोसल साइटहरू, तपाईँहरूले जोइन गरेका सोसल साइटहरूको कुरा, युट्युबका कुराहरू, अन्य प्रविधिका कुराहरूले एउटा कुरा भनिराखेको हुन्छ। त्यहाँ चाहिँ यो पढ्ने भन्दा पनि एकदम सानसानो भिडियोहरू हेर्ने, थोरै थोरै इन्फर्मेसनहरू गर्ने, साथीभाइहरूको ग्रुप बनाउने, च्याट गर्ने, त्यो किसिमको एउटा इन्भाइरोमेन्ट, एउटा यो वातावरण एउटा त्यो छ। तर फेरि अर्को कस्तो छ भने अहिले नै यहीँ पनि तपाईँहरू 1-1.5 घन्टा यहाँ बस्दाखेरि पनि एकदमै अप्ठ्यारो फिल पनि हुन्छ। त्यो सबै हामीलाई हुने त्यो अवस्थाले पनि हो फिल भइरहेछ। किनभने यहाँनिर के पढ्नु पर्दो रहेछ, पठन संस्कृतिको विकास गर्ने, फलानुले यति पढ्यो, फलानु ठाउँमा यस्तो पढ्नको लागि यस्तो प्रोभिजनहरू छन्, पढ्दा यस्तो यस्तो हुँदो रहेछ होइन, राम्रो अक्षर लेखिदिएको कारणले यस्तो हुँदो रहेछ, नलेख्दाखेरि मार्क्स जस्तो ट्यालेन्ट पनि यसरी जागिरमा विमुख हुन परेको रहेछ भन्ने कुरा अर्कोतिर सुन्नुहुन्छ। भनेको तपाईँहरू एकदमै धेरै अब यो दोधारमा यो यहाँको मात्रै होइन, यो अहिलेको यो एजै त्यस्तो किसिमको, तपाईँहरू यसमा कहिल्यै पनि झुक्किनु आवश्यक छैन। यहाँ मैले यति कुरा भने किनभने यी सबैको फाउन्डेसन भनेको जब अल्फा जेनेरेसनको फाउन्डेसन भनेकै के हो भने यो अध्ययन नै हो, यो अनुभव नै हो, यो रिसर्च नै हो, यो भनेको अनुसन्धान नै हो। यी सबैको कुराको आधारमा यो अहिलेको अवस्था आइपुगेको र त्यो त्यत्तिकै भएको होइन। र हामी जब चाहिँ हामी एउटा दोधारमा रहेकोलाई यो अध्ययनको कुराहरूलाई सिक्ने कुराहरूलाई अगाडि बढाउन सक्दैन, त्यो अर्को पक्ष चाहिँ आफै बिलाएर जान्छ। त्यो हुनाले त्यो भनेको छेडीको भ्रम हो भनेर भर्चुअल भन्छ नि हामी, नदेखिने तर छ भने जस्तो हो भन्ने कुरामा यहाँहरूले बुझ्नु आवश्यक छ। त्यसै अनुसार आफ्नो श्रम गर्नु आवश्यक छ। अर्को कुरा पुस्तकालयको विषयमा धेरै कुराहरू यहाँनिर आइसकेको छ, धेरै कुरा भन्नु आवश्यक छैन। तर एक दुईवटा कुराहरू चाहिँ हाम्रो नेपालको सन्दर्भमा पुस्तकालयको क्षेत्रमा विकास गर्नुपर्ने आवश्यकता चाहिँ मैले देखेको छु। मैले किन यो भनेको छु भने म शाखा पास भइसकेपछि सुरुमा उद्योग मन्त्रालय अन्तर्गत पोस्टिङ भयो, त्यसपछि म शिक्षा मन्त्रालयमा काम गर्ने अवसर पाएँ र नेपाल सरकारको शिक्षा सेवा अन्तर्गत चाहिँ पुस्तकालय समूह पर्छ र सबै देशको लाइब्रेरीहरू, मेन मेन लाइब्रेरीहरू शिक्षा मन्त्रालयले हेर्छ। जस्तो केशर लाइब्रेरीको कुरा भयो, राष्ट्रिय पुस्तकालयको कुराहरू भयो, लगायतका थुप्रै कुराहरू लाइब्रेरी र त्यसको सबै ठाउँमा लाइब्रेरीको जनशक्ति चाहिँ शिक्षा मन्त्रालयले सबै देशैभरिको सङ्घीय क्षेत्रको कर्मचारीको व्यवस्थापन चाहिँ शिक्षा मन्त्रालयले गर्छ। त्यो गर्दाखेरि एउटा कुरा खड्किराखेको के देख्छु भन्दाखेरि ठुला ठुला लाइब्रेरीहरू हाम्रो टियुले त गरेको छ, हाम्रो चाहिँ यो अलिकति आइडी बनाएर अथवा वेब बेसमा अथवा अनलाइन बेसमा चाहिँ पठन संस्कृतिको विकास गर्नलाई अलिकति हामी चुकिराखेका छौँ। केही मात्रामा भएको छ तर त्यो पर्याप्त छैन। मैले अघि भन्ने गरेको अल्फा जेनेरेसनले चाहिँ त्यो गरिदिन सक्यो भने अझै सजिलो हुन्छ। जस्तो मैले यहाँनिर सानो इक्जाम्पल के दिन खोजेँ भने सरहरू पनि हुनुहुन्छ, म्यामहरू, हामीले जुन काम हाम्रो स्कुलमा लाइब्रेरीको लागि गरिराखेका छौँ, जुन डकुमेन्टहरू छन् हामीसँग भएका डिजिटल डकुमेन्टहरूलाई एउटा पोर्टलमा राख्ने र त्यसमा विद्यार्थीलाई आइडी दिने, उहाँहरूले घरमै बसेर 11:30 बजीतिर सुत्न लाग्दाखेरि दिमागमा ठ्याक्कै एउटा कुरा आयो, अह म एकचोटि लाइब्रेरीमा हेर्छु त, म सर्च गर्छु त भनेर उहाँले हेर्न पर्ने खोज्ने अवस्थाको सिर्जना होस्, यो गर्नुपर्ने आवश्यकता छ। अहिले जति यो आर्टिफिसियल इन्टेलिजेन्सको च्याट जिपिटीका कुराहरू आएको छन् त्यत्तिकै गलत सूचनाहरू पनि आउने सम्भावना छ, तर त्यसको भेरिफाई त हामीले हाम्रो आधिकारिक चाहिँ लाइब्रेरीहरूबाट बुझ्न सक्छौँ नि त। एउटा कुरा त्यो। अर्को कुरा के हो भने यसो यहाँनिर हेर्दै जाँदाखेरि देशभरमै अब एकदमै पढ्ने, यहाँनिर सरको पनि आयो पुस्तक कलेक्सनको कुरा, पढ्ने पुस्तक कलेक्सन गर्ने जसको ह्याबिट छ उहाँहरूले चाहिँ एक समय पार गरिसकेपछि त्यो पुस्तकको मेन्टेन गर्ने कुरा पनि गाह्रो हुन्छ र बिस्तारै त्यो कुरा पढ्नलाई अब सबै कुराले अब अलिकति डेटोरेटेड भइ कम भइराखेको हुन्छ र उहाँहरूले चाहिँ त्यो पुस्तकहरू त्यो कलेक्सन अर्को कसैले पढोस् भनेर उहाँहरूले चाहिँ डोनेसन गर्ने इच्छा गर्नुहुन्छ, त्यो गरेको धेरै छ। त्यसको चाहिँ हामीले एउटा कुनै कार्यविधि जस्तो कुनै एउटा केही बनाइदिन सक्यो भने जोसुकैले पनि यति पुराना पुस्तकहरू यिनीहरू हाम्रो हिस्ट्री हो, तिनीहरू हाम्रो हेरिटेज हो, तिनीहरू हामीले चाहिँ सहजै प्राप्त गर्न सक्छौँ, उहाँहरूको रिकग्निसन पनि हुन्छ र त्यो चाहिँ हामीलाई एउटा हेरिटेजको रूपमा प्राप्त गर्न सक्छौँ। यी कुराहरू चाहिँ हामीले गर्न सक्यौँ भने नेपालको सन्दर्भमा अलिकति हामी यो विषयमा पछाडि परेका छौँ जस्तो लाग्छ, गर्न सकियो भने चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ। म नगरपालिकाकै जनज्योति लाइब्रेरीको पनि एउटा पाठक हुँ। मैले निरन्तर त्यहाँबाट म नगरपालिका पछि नगरपालिकाकै कुनै अर्को इन्स्टिट्युसनमा धेरै गएको छु भने मलाई लाग्छ म यो जनज्योति लाइब्रेरी नै हो, त्यहाँबाट निरन्तर पुस्तकहरू लिएर जाँदा। र मैले अनलाइन बेसको कुरा भन्दा एउटा कुरा यहाँनिर गरेँ, त्यही लाइब्रेरीबाट लिएर पढेको स्टिभ जब्सको एउटा किताब उसले गरेको, उसले आफूले लेखेको छ होइन, तर कसैलाई लेख्न लगाएको किताबमा के भनेको छ भने उसले एप्पल कम्पनीको मोबाइलहरू उत्पादन गर्ने सँगसँगै उसले चाहिँ एउटा यस्तो एप्लिकेसनको ऊ गर्यो, तपाईँ हामीले सबैलाई थाहा छ आइबुक्स भन्ने गर्यो, ल्यायो, त्यसपछि त्यसमा बुक्सहरू अपलोड गर्ने र त्यसमा पढ्ने। त्यो कुराले गर्दाखेरि के हो भने त्यति बेलाको अवस्थामा, आजभन्दा 20-25 वर्ष अगाडिको अवस्थामा पढ्ने कुराको त्यो मोडालिटी नै चेन्ज भयो। मान्छेले गएर किताब किनेर लाइब्रेरीमा गएर पैसा तिरेर किन्ने भन्दा मोबाइलमै कुन किताब हेर्न मन लाग्छ एकदम आधिकारिक किताब हेर्न पाउने अवस्थाको भयो। त्यो हुनाले हामी चाहिँ अलिकति हाम्रो चाहिँ प्रविधिलाई पनि उपयोग गर्न सक्नुपर्छ। अलिकति नगरपालिकाकै लाइब्रेरीको विषयमा केही कुराहरू हामीले गर्नुपर्ने छ तर गर्न सकिराखेका छैनौँ। त्यहाँ जाँदाखेरि अलिकति धेरै किताबहरू नभएको जस्तो, अप्सनहरू नभएको जस्तो, जस्तो फलानु सालमा मदन पुरस्कार प्राप्त गरेको एउटा किताब पढ्न मन लाग्यो भने नभएको अवस्था जस्तो, त्यहीँनिर फेरि लाइब्रेरीले चाहँदा चाहँदै पनि कुनै सेवा विस्तार गर्नको लागि त्यहाँ ठाउँ नभएको कुराहरू छ।
निरन्तर त्यसमा नगरपालिका पनि लागि नै रहन्छ। त्यो कुरा हामीले फिल पनि गरेका छौँ। नगर प्रमुखज्यूले पनि त्यो कुराहरू औपचारिक अनौपचारिक कुरामा गरिरहनुहुन्छ। त्यो हुनाले त्यसलाई चाहिँ हामीले अझै सुदृढ गर्ने कुराहरू छँदैछ। यसको सँगसँगै अझै तपाईँहरूको विद्यार्थीहरूको नजिकको पुस्तकालय भनेकै विद्यालयको पुस्तकालय हो, त्यसमा चाहिँ अझै त्यो कुराहरू थप गर्ने जान सक्नुपर्छ। अघि नै उपमेयर म्याडमले भनिसक्नुभयो, लाइब्रेरीमा पढ्न जाने कल्चर भनेको एउटा सोसलाइज हुने कल्चर पनि हो। अहिले हामी पाँचजना एउटा कोठामा बस्यौँ भने पाँचैजना पाँचतिर फर्केर मोबाइल चलाएर बसिराखेका हुन्छौँ। त्यो हुँदाखेरि मलाई त अहिले यस्तो लाग्छ, घरमा आज तरकारी छ कि छैन अथवा नुनको बट्टा कहाँ राखेको छ कसैलाई थाहा हुँदैन हेर्नुहोस्। तर अमेरिकामा के भयो, उहाँ उसमा रुसमा के भयो भन्ने कुरा तुरुन्तै भन्न सक्छ। भन्नुको मतलब हामी एकदमै इन्फर्मेटिभ भएको हो कि नभएको हो, यो त दोधारमा के त्यस्तो खालको अवस्था छ। त्यो हुनाले त्यो सोसलाइज हुने अवस्थालाई पनि हामीले चेन्ज गर्न सक्छौँ, अलिकति पठन संस्कृति विकास गरेर त्यो गर्न सकिन्छ। आजको कार्यक्रममा एकदमै आफ्नो व्यस्त समयको बावजुद पनि यहाँनिर आफ्नो समय दिएर एकदम सारगर्भित मन्तव्य राखिदिनु भएकोमा सङ्घीय सांसद माननीय प्रेम सुवालज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको सेड्युल एकदमै व्यस्त थियो, मेयर साहबको पनि एकदमै व्यस्त सेड्युलमा पुस्तकालय दिवसलाई, पुस्तकालयको महत्त्वलाई एकदम उ गरेर र विशेष गरी यहाँनिर भाइ बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग चाहिँ बस्नुपर्छ भन्ने कुराले गरेर एकदमै व्यस्त सेड्युलमा पनि समय निकालेर यहाँहरू समाज उपस्थित हुनुभयो, आफ्नो सार्वजनिक मन्तव्य राखिदिनु भयो। नगर प्रमुखज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरेर उपप्रमुख त पेसाले नै उहाँ अलिक पहिलासम्म उनै शिक्षक नै हुनुहुन्थ्यो, अहिले पनि उहाँको त्यो फिल आइरहन्छ कि कति बेला यस्तो हुनुपर्छ, यसो गर्नुपर्छ भनेर भन्ने कुराहरू एउटा शिक्षकको जस्तो यो एकदमै त्यो खुसीको कुरा पनि हो। अघि नै पनि भनिहालेँ, तपाईँहरूलाई होमवर्क दिइसक्नुभयो होइन, दिइसक्नुभयो। अनि उहाँले यसरी यो विषयमा भएका विश्वमा भएका प्र्याक्टिसहरू पुस्तकालयको विषयमा राखिदिनु भयो र यहाँ हामी सबैलाई अवगत हुने अवसर प्राप्त भयो। यो कार्यक्रममा उपस्थित हुनुभयो र मन्तव्य राखिदिनु हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँहरू उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक महानुभावहरू, जो चाहिँ आज शुक्रबार अलिकति अब गुड फ्राइडे भन् जस्तो पनि हुन्छ नि त, तर त्यस्तोमा पनि तपाईँहरू टाइम दिएर यहाँनिर आउनुभएको छ। केही कुराहरू पक्कै पनि थाहा पाउनुभयो, तपाईँहरूले थाहा पाएका कुराहरू टिपेर पर्सि फेरि आफ्नो क्लासमा चाहिँ सबै आफ्नो साथीभाइलाई भन्नुहुनेछ भन्ने अपेक्षा छ। यस्तो हुनुपर्दो रहेछ, यस्तो गर्नुपर्ने रहेछ, यो कुराहरू सिकेर आइयो, नगरपालिकामा गएपछि यो कुरा भयो भन्ने कुराहरू गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै तपाईँहरू सबैलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु र नगर प्रमुखज्यूको आज्ञा बमोजिम, आदेश बमोजिम यो आजको कार्यक्रम पनि सम्पन्न भएको घोषणा गर्छु। हस्, धन्यवाद, नमस्कार।